पुस्तक भिक्षु, व्यापार र विद्रोह र हिमालपारिको हुरी, यी दुई पुस्तकको विमोचन गर्दैछौँ र ती दुई पुस्तकमाथि विमर्श पनि गर्दैछौँ। पहिलो पुस्तक भिक्षु, व्यापार र विद्रोहले सातौं शताब्दीदेखि सन् 2008 सम्मका मुख्य मुख्य घटना प्रवृत्तिलाई केलाएको छ, जस्तै बुद्धिज्म भित्रको वज्रयान, ल्हासाको व्यापारमा नेपालीहरूको वर्चस्व, चीनमा भएको आर्थिक सांस्कृतिक क्रान्ति, चीनले तिब्बतमाथि नियन्त्रण गरेसँगै नेपालमा भित्रिएको कम्युनिस्ट राजनीतिका साथसाथै खम्पा विद्रोहमा नेपाली भूमिबाट भएको सशक्त विद्रोहलाई गहिरिएर यो पुस्तकमा, पहिलो पुस्तकमा हेरिएको छ। त्यसैगरी दोस्रो पुस्तक हिमाल पारीको हुरीमा भने मूलतः सन् 2008 सालदेखि नेपालमा सुरु भएको चिनिया सक्रियता र त्यस यता चीनले आफूलाई कसरी चिनाउन प्रयास गरिरहेको छ भन्ने कुरा हेरिएको छ।
दाइ बिचमा गरिदिए हुन्थ्यो।
किताबका जीवन्त पात्रहरू, इतिहासका जीवन्त पात्रहरू पञ्चवीरसिंह तुलाधर र मोतीलक्ष्मी शाक्यज्यूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब भने हामी यी दुवै किताबमाथि हुन गइरहेको विमर्शको सुरुवात गर्न गइरहेका छौँ र हाम्रो पहिलो वक्ता हुनुहुन्छ आजको यस विमर्श कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू। यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो दोस्रो वक्ता हुनुहुन्छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यू। यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस विमर्श कार्यक्रमको तेस्रो वक्ता हुनुहुन्छ अर्थशास्त्री एवं राजनीतिज्ञ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले। यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस विमर्श कार्यक्रमका अन्तिम वक्ता नेपाल चीन मामिलाकी विज्ञ, त्यसै गरी त्रिभुवन विश्वविद्यालयकी असिस्टेन्ट प्रोफेसर डाक्टर लीला न्याचाईलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो विमर्श कार्यक्रममा समावेश भइदिनु हुनको लागि आज विमोचन भएका पुस्तकका लेखक सुधीर शर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गराउन चाहन्छु। म मन्तव्यको कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउन गइरहेको छु। डाक्टर लीला नाइचाईले यो विमर्श कार्यक्रमको सुरुवात चाहिँ गर्नुहुनेछ। डाक्टर लीला न्यायचाईले चीनको युनान युनिभर्सिटीबाट नेपालमा चीनको सार्वजनिक कूटनीति विषयमा पिएचडी गर्नुभएको हो। आफूले देखेको चीन र यी दुई किताबमा उहाँले पढ्नुभएको चीनको बारेमा, त्यसै गरी यस विमर्श कार्यक्रमको सुरुवात या अर्थात् विषय प्रवेश गराइदिनु हुनको लागि म डाक्टर नाइचाईलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। आजको यस कार्यक्रमका अतिथि महानुभावहरू र यहाँ उपस्थित सबैजना गण्यमान्य व्यक्तित्व साथीहरू र सबै महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आफ्नो अगाडि यति धेरै क्यामेराहरू अनि बोल्नलाई फेरि म पहिलो वक्ता, यो ठुलो च्यालेन्ज दिएको छ मलाई चाहिँ। सर्वप्रथम त आजको यो कार्यक्रममा जो दुईवटा पुस्तक विमोचन भयो र यो दुवै भिक्षु, व्यापार र विद्रोह अनि हिमालपारिको हुरी, यो असाध्यै प्रतीकात्मक शीर्षक सहित राखिएको, साथसाथै भित्रको कन्टेन्टलाई सुद्धा यो शीर्षकले सही प्रतिनिधित्व गरिराखेको पुस्तक निकाल्नु भएकोमा, सृजना गर्नुभएकोमा सर्जक लेखक सुधीर शर्माजी र प्रकाशकलाई म हार्दिक हार्दिक धन्यवाद र बधाई सर्वप्रथम दिन चाहेँ। एकजना पत्रकार इतिहासकार बन्न सक्छ होला? यो प्रश्न सुरुमा मलाई उहाँले सुधीर शर्माजीले म इतिहासकार त होइन भन्दै परिवेश सुरु गर्नु हुँदाखेरि मलाई लाग्यो कि एउटा पत्रकार इतिहासकार बन्न सक्छ कि सक्दैन। हामी जो कोही सबै पनि कोही जन्मिँदै केही भएकै होइनौँ। त्यसकारण मलाई यो पुस्तक एक पत्रकार इतिहासकार बन्दै गरेको प्रमाण हो भन्ने लाग्दछ। त्यो पनि यस्तो इतिहास, हामी जो फरक ढङ्गको इतिहास हामीलाई पढ्न मिलेको छ यसमा, फरक यस ढङ्गले कि हामी इतिहासका चर्चा गर्दा जहिले सकसुकै पनि देशको राज्यका मुख्य पात्रहरू, मुख्य शासक या नेतृत्वकर्ताहरूको भनाइलाई उद्धरण गर्दै र त्यो भनाइको आधार र उनले उहाँमाथि लेखेका दस्तावेजहरूलाई आधार लिएर हामी इतिहास सुरु गर्ने गर्छौँ। हामीले बच्चैदेखि हामीलाई पढाइरहेको इतिहास यस्तै थियो, तर आज यो कार्यक्रमबाटै हामीले देख्यौँ यो इतिहासको रचनाकार, यो इतिहासमा लिएका पात्रहरू, प्रमाणका रूपमा पेश गरिएका चिजहरू सबै राजादेखि रङ्कसम्मका नै छन्। तिनीहरूका अनुभव, भनाइ, साथसाथै लोकभाकालाई समेत लिइएको छ। साथसाथै सँगै शिलालेख, प्रकाशन, साहित्य, फोटो, यी सबै यो शोधको, यो पुस्तक एक किसिमको शोधपत्र जस्तो पनि महसुस भयो मलाई। ती शोधहरूलाई यसमा उपयोग गरिएको छ। यो समग्र धेरै तत्त्वहरू सानोदेखि ठुलोसम्म, अझ भनौँ ठुलोदेखि सानो, यो दुवै चिजलाई उपयोग गरिएको एकदमै सृजनशील तरिकाले यो पुस्तकको रचना भएको मैले पाएँ। अघि यहाँ उद्घोषक साथीले पनि भन्नुभयो, यसमा हामी एक खालको दृश्य देख्छौँ, एउटा पटकथा देख्छौँ। चलचित्रमा भइदिएको भए हामी यसमा प्लटको निर्माण भएको जस्तो देख्छौँ। उहाँ तिब्बतको सहर घुम्न जानुभएको देख्छौँ हामी। साँच्चै नै त्यो दौरानमा मलाई पनि, म आफू केही समय अगाडि भर्खरै गएर आएको साङ्ग्रिलाको तिछिङ भन्ने सहर, सानो तिब्बती सहर देखेको ठ्याक्कै त्यही नै हो जस्तो अनुभूत भइरहेको थियो। र हजारौँ वर्ष पुरानो भोट व्यापारको सिलसिलामा प्रत्यक्ष देख्ने अहिले अघि यहाँहरू हामीले देखि नै हाल्यौँ, अनन्त सिंह तुलाधर, मोतीलक्ष्मी शाक्य, दशरत्न तुलाधर, जसको नाम पछि धर्मालोकमा उहाँको रोल चेन्ज भइसके पछाडि नाम परिवर्तन भएको छ, अमृतानन्द आदि आदि व्यक्तित्वहरूको सहारा हामीले देख्यौँ। त्योभन्दा पनि मलाई एउटा यो बुक के लाग्यो भन्दा सफ्ट पावर इतिहासमा धेरै शताब्दीौँ अगाडिदेखि नै, अहिले भर्खरै लाग्छ हामीलाई सायद पोलिटिक्समा, इन्टरनेसनल रिलेसनको पोलिटिक्समा सफ्ट पावर र स्मार्ट पावरको शब्द र प्रयोग अहिले भर्खरै भइराखेको हो कि या पार्टिकुलरली 1960s after हो कि जस्तो लाग्छ, किनभने त्यति बेला यो शब्दको क्वाइन भयो अङ्ग्रेजीमा। तर यो नरम शक्तिको प्रयोग सातौँ शताब्दीमा असाध्यै प्रचुर मात्रामा नेपाल र भोटको सम्बन्ध विकास हुनु, विस्तार हुनुमा एउटा मुख्य कारक चाहिँ नरम शक्तिको उपयोग नै हो भनेर तथ्य प्रस्तुत गरिएको छ। प्रमाण यहीँ दिन खोजेको मलाई महसुस भएको छ। र यो सफ्ट पावर निर्माणकर्ता को हो त, सफ्ट पावरको सोर्स के हो त भन्ने असाध्यै धेरै कुराहरू यसमा उल्लेखित छन्। यसको निमित्त भगवान गौतम बुद्धदेखि लिएर महान बौद्ध मार्गीहरू पनि हुन्, साथसाथै हामीले चिन्दै आएको नेपाली समाजमा देखिँदै आएका व्यक्तित्वहरू पनि हुन्। सत्यमोहन जोशी, नेपालको कम्युनिस्ट विचारधाराका विचारकहरू कृष्णदास श्रेष्ठ, मोदनाथ प्रसिद्ध लगायत खगेन्द्र सङ्ग्रौला समेतको उल्लेखहरू यसमा पाउँछौँ। अझ यतिसम्म पनि भनिएको छ कि थाहै नपाई हामीले त यति धेरै सफ्ट पावर चीनका बारेमा प्रचार गरेका रहेछौँ, उल्था गरेर, ट्रान्सलेट गरेर त्यसका साहित्यहरू भनेर भनिएको छ। त्यसकारण हाम्रो आफ्नो समाज, हामी नेपालको इतिहासदेखि अहिलेसम्मको समाजमा विद्यमान रहेको बौद्ध दर्शन, पाली भाषा, संस्कृत भाषा, रञ्जना लिपि, नेपाली साहित्य र चिनिया कम्युनिस्ट साहित्यको आदान प्रदान जो रह्यो त्यो नै ठुलो सफ्ट पावरको स्रोत रह्यो र त्यसलाई विकास विस्तार गर्ने कामहरू भएको भनेर पुस्तकले पुष्टि गर्न खोजिरहेको छ। एउटा अचम्मको कुरा, हामी जब पब्लिक डिप्लोमेसी, सार्वजनिक कूटनीतिका बारे पढ्छौँ, यो यस्तो खालको कूटनीति हो जसलाई पुरस्कार, डर या अरू केही चिजले गर भन्दा कोहर्सिभली मानेको हुँदैन, तर मन आफैले गरौँ गरौँ लाग्छ र गर्ने कर्ताले गरिदिन्छ। कुनै देशको स्वार्थ त्यसरी पुरा हुन्छ भनेर भन्ने गरिन्छ। यही नै प्रक्रिया नेपालको सातौँ शताब्दीको इतिहासदेखि अहिलेसम्म भइरहेको भन्ने देख्छौँ।
र साथसाथै लोक भाकामा, लोक साहित्यमा पनि यसको एक्जिस्टेन्स, यसको अस्तित्व असाध्यै रहेको भन्ने कुरा यसमा उल्लेख गरिएको छ। यतिसम्म खालको आश्चर्यजनक घटना घटेको रहेछ। धर्मरत्न भन्ने दशरत्न, धर्मालोक भन्ने दशरथरत्न तुलाधरजीले त मञ्जुश्री साँच्चीकै भेट्न पाइन्छ भनेर खोज्न समेत हिँड्नु भएको रहेछ उथाइसान पहाडमा। मूर्ति मात्र भेटेपछि ला मैले त साँच्चीकै मान्छे भेट्न आएको भन्ने जस्तो। त सोही व्यक्ति कालान पछि गएर धेरै भूमिका उहाँले खेल्नुभयो। चीनको कम्युनिस्ट विचारधारासँग संसर्ग गराउन समेत उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने कुरा उल्लेख गरिएको छ। तीन चिजको संयोजन, हुन त शीर्षकमै पनि यहाँ उहाँले तीनटा शब्द प्रयोग गर्नुभएको छ, भिक्षु, व्यापार र विद्रोह भनेर। यो पुस्तकभरि नै एउटा त्यही प्याटर्न्स फलो गरिएको छ कि हरेक ठाउँमा ठ्याक्क ठ्याक्क तिन तिनवटा चिज कसरी मिल्न गयो होला, त्यो मिलाइयो कसरी भन्ने अलिकति अचम्म पनि लागेको छ मलाई यो बुक पढ्दाखेरि चाहिँ। यो बुकमा हामीले नरेन्द्र देवको पालामा विशेष गरिकन भ्रिकुटीको विवाहदेखि लिएर अरू थुप्रै कुराहरूमा उपयोग गरेका कुराहरू लेखिएको छ र साथसाथै यो नुनको कुरा, भोटको नुनको कुरा लाई आकर्षक ढङ्गले उल्लेख गरिएको छ र लोक भाकाहरूको ठाउँ ठाउँमा लोक भाकाहरूको प्रयोग असाध्यै राम्रो। पृष्ठ 29मा लेखिएको छ, उदो बग्न्या कर्णालीय भोट जान्या नुन, साई बिरानो भएपछि मन लाग्छ रुन्या। यसरी नुनका कुराहरू लेखिएको छ र भोटको नुनसँग इभन यो भू राजनीतिका कुराहरू पनि जोडिएको छ। जस्तो कि एउटा अर्को पुस्तकमा लेखेको छ, यो स्विस लेखकले लेखेको Farewell of the Yak and Yeti भन्ने एउटा पुस्तकमा पनि के उल्लेख गरेको छ भने नेपालको हरेक भान्साघरमा जसरी अपरिहार्य तत्त्व भोटको नुन हुँदै गए पछाडि बेलायतलाई जो औपनिवेशिक शक्ति थियो धेरै कसरी त्यसलाई अन्त्य गर्ने भन्ने सोच पनि आयो र पछि आएर नेपालको पण्डितहरूको त्यसको प्रयोग भयो भनेर उल्लेख गरेको पाएँ मैले। जसअनुसार कि भोटको नुन खाएको खण्डमा अथवा भोटको नुन चाहिँ अशुद्ध हुन्छ, भोटेहरूले गरेको उत्पादन गरेको नुन, त्यसकारण यो श्राद्धमा या पवित्र काम गर्नमा प्रयोग गर्नु हुँदैन भनेर पनि त्यस्ता प्रचारहरू नेपाली समाजमा भएको रहेछ, ताकि त्यसको प्रयोग घटोस् भनेर। यसरी यो दुवैतिरबाट भनाइ, विचार, मान्यताहरू, भ्यालुजहरूलाई पनि, भ्यालुजहरूका बिचमा पनि पोलिटिक्स भएको थियो इतिहासमा। र मैले अघि भने तीन चिजको, हरेक तीन चिजको संयोजन यस बुकमा पटक पटक गर्ने गरेको देखेँ मैले। नेपाल, भारत र भोटको संयोजनमा यो तिनवटा चिज मिलिराख्दाखेरि व्यापार प्रवर्धन भएको थियो, धेरै चिजको आदान प्रदान, बौद्धिक व्यक्तित्वहरूको आदान प्रदान भइराखिएको थियो आदि कुराहरूको छ भनेदेखि अर्को नरेन्द्र देव, सङचङ गोम्पो, थाइचुङ बिचको पारिवारिक सम्बन्ध, यो तीन व्यक्तिहरूको सुमधुर सम्बन्धले अगाडि बढाएको इतिहासको सम्बन्धहरूमा देखिन्छ भने त्यस्तै बेलायती उपनिवेशलाई चीनसम्म पुर्याउने कसरी त भन्ने ढोका नेपालबाट पनि खोजिराखेको थियो र त्यसका निमित्त प्रयोग भएका मान्छेहरू पनि को को थिए भन्दा नेपालकै मान्छे र तिब्बतका मान्छे र भारत बेलायतको व्यक्तिहरू त्यसमा लागेको देखियो। र त्यसको परिणाममा पाए के भन्दा चीनले अफिम पाए, बेलायतीले चिया पाए अनि भारतीयले उपनिवेश पाए। यस प्रकार यस्ता धेरै रोचक संयोजनहरूको संयोजन यो पुस्तकमा गरिनु एउटा कलात्मक पक्ष, लेखकको कलात्मकता झल्केको अनुभव हुन्छ। र अर्को महत्त्वपूर्ण मैले यहाँ उल्लेख गर्न चाहेको, अरू प्राय बुक्सहरूमा हामी पाउँदैनौँ कि जो व्यक्तिसँग कुरा गरिएको छ, जुन विषयमा कुरा गरिएको छ, त्यही भाषामा ती शब्दावलीहरूको प्रयोग गरिनु। हामी देख्छौँ हरेक ठाउँमा, अहिले हामी नेपाली समाजमै देख्छौँ हिजोको नेवारी नेपाल भाषाको नाम आज नेपालीमा परिवर्तन भइसक्यो। त्यो चिज ठाउँ यहीँ काठमाडौँलाई हेर्ने हो भने हाम्रा धेरै ठाउँका नामहरू चेन्ज भएर इतिहास नै कता कता गइसक्यो। कुनै देशलाई कसैले शासन गरिएला, जितिएला, कुनै ठाउँ हामी किनौला, बेचौला, तर के इतिहास बेच्न सकिन्छ? के इतिहास किन्न सकिन्छ? के इतिहास जित्न सकिन्छ?
सकिँदैन, तथा कदाचित सकिँदैन। यही कुरालाई सायद लेखकले यसमा यदि नेपाल भाषामा, किनभने ल्हासासँगको व्यापार धेरैजसो नेवारी समाज, अझ यसमा त मलाई तुलाधर परिवारै बढी हो कि भन्ने फोकस्ड भएको छ, अरू पनि हुनुहुन्छ होला। ती शब्दावलीहरूको प्रयोग, नेपाल भाषाका शब्दावलीहरूको प्रयोग, तिब्बती भाषाको प्रयोग र चिनिया भाषाको प्रयोग तत्तत् ठाउँहरूमा गरिनु यसको खुबी म महसुस गर्छु। र एउटा राम्रो पाटो, निष्पक्ष भएर लेखिएको पाटो मैले देखेको चाहिँ धेरै ठाउँहरूमा उहाँले आफ्नो विचार पस्किनु भएको छ। जस्तै कि ल्हासाका सम्बन्धमा यो काठमाडौँमा रहेका नेवार समुदायको समाजमा साँदेश या मे भन्ने गीत एकदमै लोकगीत भएका हो, जुन कुरालाई पछि महाकविले मुनामदनमा परिवर्तन गर्नुभयो अथवा त्यसमा विकसित गरेर नेपाली भाषामा लेखियो त्यो, र त्यो कुरा त्यसका बारेमा सयौँ वर्ष अगाडि सुरु भइरहेको साँदेश या मेलाई चाहिँ महाकविले किन यसलाई साइटेड गर्नु भएन, यसमा उहाँलाई किन सम्बोधन गरिएन भन्ने कुरा पनि उहाँले लेख्नु भएको छ। साथसाथै नेपालमा अहिलेसम्म हामीले नेपालको कम्युनिस्ट आन्दोलन सुरु अथवा कम्युनिस्ट पार्टी स्थापना गर्नको निमित्त कलकत्ताबाट प्रकाशित हुने पुस्तकहरूलाई धेरै कम्युनिस्ट बनेका पिँढीहरूले पढ्ने गरेको, पढाइने गरेको भनेर हामी हेर्छौँ। र यो कुरालाई उहाँले एउटा अर्को पाटोबाट पनि विश्लेषण गर्नुभएको छ। त्यो चाहिँ भिक्षुहरू मार्फत नेपालको यो बिहारहरू मार्फत नेपालमा कम्युनिस्ट विचारधारा सुरुमा इन्ट्रोड्युस भएको हो, जसले आनन्दकुटी बिहार पार्टिकुलरली मेन्सन गर्नुभएको छ। साथसाथै चावेनलाई फाउन्डेसनको कुराहरू लेखिएको छ र धेरै अचम्मका पाटाहरू छन्। म अन्तमा पुगिसकेँ। एउटा एकदमै भर्खरै हामी यो दक्षिण एसियाको राजनीतिमा बङ्गलादेशमा आएको परिवर्तनबाट हामी अचम्भित भइरहेका छौँ। धेरै ठाउँमा हिजो अस्ति भर्खरै पत्रिकामा पनि त्यो सम्बन्धी आइरहेको थियो। बङ्गलादेशको 1971 को विद्रोह हुँदाखेरि खम्पाली विद्रोहीहरूको पनि प्रयोग भएको थियो भन्ने कुरा यसमा लेख्दाखेरि म छक्क परिरहेको थिएँ। 1900 जियो पोलिटिक्समा को कसरी कहाँ प्रयोग हुन्छ भन्ने कुरा असाध्यै चनाखो हुनुपर्ने रहेछ। दलाई लामाका दाजु जसले सिआइएको साथ दिएको थियो, उसले पनि अन्तमा भन्छ, मैले त तिब्बतलाई सिआइएले साँच्चीकै सहयोग, सहृदय मनले सहयोग गर्यो कि भन्ठानेर साथ दिएको, तर हामीलाई प्रयोग मात्र गरियो भनेर पनि उल्लेख गरिरहेको छ। इतिहासबाट सिक्नुपर्ने धेरै कुरा यो किताबमा पस्किएको छ। लेखक र प्रकाशकलाई फेरि पनि धन्यवाद। धन्यवाद।
अब फेरि पनि म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहे, विमर्शकै क्रमलाई, र अबको क्रममा पुस्तकमाथि, दुवै पुस्तकमाथि आफ्नो विचार, आफ्नो प्रकाश पाइदिनु हुनको लागि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विमोचन र विमर्श कार्यक्रममा उपस्थित महानुभावहरू, सबभन्दा पहिले त म यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज सुधीर शर्माजीको दुईवटा महत्त्वपूर्ण पुस्तकहरू भर्खरै विमोचन भएको छ। ती दुवै पुस्तकहरूको लेखक सुधीर शर्माजीलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु र मलाई लाग्दछ उहाँले लेख्नुभएको पुस्तकका माध्यमबाट हामी नेपाल चीन सम्बन्धलाई बहुआयामी कोणबाट अध्ययन गर्न, विश्लेषण गर्न सक्षम हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यो आधार उहाँले प्रकाशित गर्नुभएका पुस्तकहरूले प्रदान गरेका छन् भन्ने मलाई लाग्दछ। पुस्तकमा के छ भन्ने विषय सविस्तार रूपमा चर्चा गर्ने कुरा यो प्रबुद्ध जमातमा त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन, किनकि हामी सबै यसका पाठक हुनेछौँ र त्यसले नै विस्तृत रूपमा सबै कुरा बोल्दछ भन्ने मलाई लाग्दछ। र मैले किताब पढ्दा अनुभूति गरेका केही महत्त्वपूर्ण प्रसङ्ग मात्रै तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। पहिलो कुरा, नेपाल र चीन सम्बन्धले एउटा पक्षलाई उजागर गरेको छ उहाँको किताबका माध्यमबाट भन्ने म ठान्दछु। प्राय नेपालको बाह्य सम्बन्ध भारत निर्भर छ भन्ने जुन प्रकारको मान्यता आम रूपमा रहने गरेको छ, त्यो चाहिँ होइन है। परापूर्वकालदेखि नै नेपालको राजनैतिक सम्बन्ध, धार्मिक सामाजिक सम्बन्ध, व्यापारको सम्बन्ध उत्तरतर्फ पनि छ भन्ने कुराका ऐतिहासिक तथ्यहरूलाई यो पुस्तकले अत्यन्त मसिनो गरी अगाडि सारेको छ। राजनैतिक सम्बन्धको आयामको चर्चा गर्दाखेरि कस्तो लाग्दछ भनेर भन्दाखेरि नेपालका तात्कालिक शासकहरूले चीनसँगको सम्बन्धलाई आफ्नो राजनैतिक सामर्थ्यको वृद्धिको आधारका रूपमा अनुभूति गरेको जस्तो उहाँको किताब पढ्दाखेरि अनुभूति हुन्छ। अर्को पक्ष, यद्यपि उहाँले आफ्नो किताबको सम्बन्धको आधारका रूपमा काठमाडौँ उपत्यकालाई बढी केन्द्रित गरे हो कि जस्तो लाग्दछ। समाजशास्त्रीय र मानवशास्त्रीय कोणबाट समग्रतामा चीन र नेपाल सम्बन्धको अध्ययन गर्दाखेरि एउटा पक्ष चाहिँ त्यसमा जोडिनु पर्दथ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको खस साम्राज्यको इतिहाससँग नेपाल चीन सम्बन्धलाई हेर्ने आयाम यसमा जोड्न सकेको भए मलाई लाग्दछ यो पुस्तक पूर्ण बन्दथ्यो कि भन्ने म ठान्दछु। यद्यपि नेपाललाई काठमाडौँ उपत्यकालाई नेपाल भन्ने परम्परासँग पनि बढी केन्द्रित हुनु स्वाभाविक हो भन्ने म ठान्दछु। धेरै कुराहरू काठमाडौँलाई केन्द्रित गरिकन उहाँले सम्बन्धलाई परिभाषित गर्ने कोसिस गर्नुभएको छ। तर नेपाल चीन सम्बन्धको अर्को आयामका रूपमा चाहिँ खस साम्राज्य जो चीनसँग अत्यन्त निकट, खास गरी भन्ने हो भने व्यापारका दृष्टिकोणले काठमाडौँ जतिको अर्थ राख्दछ, खस साम्राज्यले त्योभन्दा ज्यादा गहिरो अर्थ राख्दछ व्यापारका सन्दर्भमा भन्ने म ठान्दछु। यद्यपि हामी कहाँ खस साम्राज्यलाई आधार बनाएर अध्ययन गर्ने परम्परा कमजोर छ। भविष्यमा सुधीरजीबाट म त्यो अपेक्षा गर्दछु। खस साम्राज्यलाई आधार बनाएर पनि हामी चीन नेपाल सम्बन्धलाई नयाँ आयामबाट अध्ययन गर्न सक्दछौँ र हाम्रो इतिहासलाई समृद्ध बनाउन सक्दछौँ भन्ने म ठान्दछु। अर्को पक्ष, भोटसँगको हाम्रो नाता, तिब्बतसँगको हाम्रो नाता कति गहिरो छ भन्ने कुरा चाहिँ उहाँको लेखनले उजागर गर्दछ। एक प्रकारले भन्नुहुन्छ भने चीनको तिब्बतसँगको नाता र नेपालको तिब्बतसँगको नाता तुलना गर्न कठिन देखिन्छ, उस्तै उस्तै लाग्दछ। त्यति गहिरो सम्बन्ध तिब्बत र नेपालको बिचमा, तिब्बत र चीनको बिचमा इतिहासका तथ्यहरूलाई उहाँले जसरी केलाउनु भएको छ, हाम्रो भोटसम्मको सम्बन्धको नाता चाहिँ त्यति गहिरो छ भन्ने कुरा तथ्यहरूले उजागर गर्दछन् भन्ने मलाई लाग्दछ। त्यो यो किताबको एउटा महत्त्वपूर्ण पक्षका रूपमा मैले अनुभूति गरेको छु। अर्को, काठमाडौँ उपत्यकाको समृद्धिको आधार चाहिँ तिब्बत व्यापार हो र तिब्बत व्यापारमा उतार चढाव हुँदाखेरि काठमाडौँको समृद्धिमा उतार चढाव हुन्छ भन्ने विश्लेषण उहाँको किताबको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। जति बेला चाहिँ अर्को नाका कालिम्पोङ उहाँले चर्चा गर्नुभएको नाका प्रयोगमा आयो, त्यति बेला चाहिँ काठमाडौँ उपत्यकाको समृद्धिमा त्यसले समस्या उत्पन्न गर्यो भन्ने खालको तथ्यलाई उहाँले प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। अर्को, नेपालका शासकहरूको तिब्बतसँगको सम्बन्ध कमजोर हुँदाखेरि पनि यहाँको समृद्धिमा असर परेको छ भन्नुको अर्थ चाहिँ तिब्बत र नेपालका बिचको रिलेसन काठमाडौँ सभ्यताको समृद्धिसँग चाहिँ अन्योन्याश्रित सम्बन्ध राख्दछ भन्ने पक्षलाई उहाँले विवेचना गर्नुभएको छ। यसलाई अर्को कोणबाट पनि विवेचना गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको काठमाडौँसम्मको सम्बन्धमा उतार चढाव हुँदा तिब्बतमा कस्तो प्रभाव पर्यो भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। जब हामी आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा विवेचना गर्ने कोसिस गर्दछौँ, भोट नेपाल सम्बन्धको उतार चढावले काठमाडौँमा परेको प्रभाव जस्तै त्यो उतार चढावले तिब्बतमा पनि प्रभाव पर्यो होला, त्यो प्रभाव कस्तो थियो भन्ने कुराको विवेचना गर्न सक्दाखेरि चाहिँ यसले अझ ज्यादा पूर्णता प्राप्त गर्दथ्यो भन्ने कुरा म ठान्दछु। अर्को चाहिँ खास गरी अब एउटा सन्दर्भ मलाई कस्तो लाग्दछ भन्दाखेरि उहाँले पनि त्यो विषयलाई उल्लेख गर्नुभएको छ, एसिया कुनै समय विश्व सभ्यताको केन्द्र थियो भन्ने कुराको चित्रण गर्नुभएको छ। म पनि त्यो कुरामा विश्वास गर्दछु। कति बेलासम्म एसिया विश्व सभ्यताको केन्द्र थियो भन्ने कुराका सन्दर्भका बारेमा मेरो आफ्नो बुझाइ र विश्लेषण के हो भन्दाखेरि जति बेलासम्म कृषि मानव समाजको मुख्य उत्पादनको माध्यमका रूपमा रह्यो त्यति बेलासम्म एसिया सभ्यताको विकासमा अत्यन्त अग्रणी स्थानमा रह्यो र जति पनि ज्ञान सिद्धान्तहरूको विकास भयो, धर्म संस्कृतिको विकास भयो, त्यो एसियाको भूमिबाट भयो, एसियाको समाजबाट भयो, जसले विश्वलाई प्रभाव पार्यो। त्यस अर्थमा ज्ञान सिद्धान्तको विकासका दृष्टिकोणले भन्ने हो भने धर्म संस्कृतिको विकासमा एसियाले नेतृत्व गर्यो। त्यो के को उपज थियो भन्दाखेरि कृषि युगको उपज थियो। अर्थात् कृषि युगमा एसिया समृद्ध सभ्यताका रूपमा विकसित हुने सामर्थ्य राख्दथ्यो। त्यति बेला युरोप चाहिँ तुलनात्मक हिसाबले सङ्कटमा थियो कृषि युगको समयसम्म। उनीहरूको जनसङ्ख्या वृद्धि र जीविकासँग चाहिँ उत्पादन पर्याप्त थिएन। त्यस अर्थमा युरोपमा धेरै युद्धहरू भए, धेरै सङ्कटहरू उनीहरूले बेहोरे र डार्विनको विकासवादको सिद्धान्तलाई आधार बनाउने हो भने जहाँ सङ्कट उत्पन्न हुन्छ उनीहरूले विकल्पको खोजी गर्ने गर्दछन् भन्ने सर्भाइभल अफ the फिटेस्टको मान्यताका आधारमा हेर्ने हो भने उनीहरूले त्यो सङ्कटबाट चाहिँ औद्योगिक क्रान्तिको जन्म दिए र औद्योगिक क्रान्ति पछाडि खास गरी बाष्प इन्जनको विकास पछाडि एसिया पछाडि पर्ने, युरोप अगाडि बढ्ने क्रम सुरु भयो र युरोप विश्व शक्तिको केन्द्र बन्न पुग्यो। र अर्कोतर्फ चाहिँ पछिल्लो समय जब बाष्प इन्जनलाई विस्थापित गरिकन चाहिँ आधुनिक एक प्रकारले पेट्रोल डिजलको इन्धनका माध्यमबाट चाहिँ प्रविधिको विकास भयो, त्यो प्रकारको प्रविधिको विकास भयो, त्यसमा चाहिँ युरोपलाई उछिनेर अमेरिका अगाडि बढ्यो र अमेरिका विश्व शक्तिका रूपमा उदय भयो। दुईवटा ठुला विश्वयुद्धले अमेरिकालाई विश्व शक्ति बन्नका लागि आधारभूमि प्रदान गरे र आज विश्वमा फेरि ऊर्जाको नयाँ स्रोतको जुन परिकल्पना भएको छ त्यसको प्रयोग र अभ्यास अगाडि बढ्दैछ ग्रिन एनर्जीका रूपमा। म के ठान्दछु भन्दाखेरि अब फेरि एसिया विश्व शक्तिका रूपमा उदय हुने आधार तयार हुँदैछ, जसलाई उहाँको दोस्रो पुस्तक हिमालपारिको हुरी भन्ने कुराले त्यो कुरालाई सङ्केत गर्न खोजेको छ भन्ने मलाई लाग्दछ। यद्यपि हिमालपारिको हुरी भनेर चाहिँ नेपालको राजनीतिका सन्दर्भमा, नेपालको आर्थिक सामाजिक व्यवस्थाका सन्दर्भमा हिमालपारिको हुरी नै भन्ने समय सुरु भइसकेको छ जस्तो लाग्दैन। यद्यपि उहाँले त्यसलाई शीर्षकका रूपमा चाहिँ हिमालपारिको हुरी भन्न रुचाउनु भएको छ। म के भन्दछु भन्दाखेरि त्यो हुरीको रूपमा होइन, मन्द मन्द चिसो हावा चल्न थाले हो कि आधी हुरीको अवस्थामा चाहिँ अझै त्यो होइन कि। यद्यपि उहाँको किताबको चाहिँ शीर्षक नै हिमालपारिको हुरी भनेर आएको हुनाले गर्दाखेरि मैले त्यसमा धेरै विमति राख्नुपर्ने विषय त छैन। तर म के ठान्दछु भनेर भन्दाखेरि खास गरी चीनको बदलिएको विश्व दृष्टिकोण वा रुझानका प्रभावहरू नेपालमा कुन रूपमा परिरहेका छन् भन्ने कुरा नै उहाँले दोस्रो पुस्तकमा चित्रण गर्न खोज्नु भएको छ। यद्यपि मैले पहिलो पुस्तक सबै पढ्न भ्याएँ, दोस्रो पुस्तक पूर्ण रूपमा पढ्न पाएको छैन, तर पनि मैले जे जति पढेँ त्यो पढाइका हिसाबले भन्ने हो भने उहाँले खास गरी चीनको बदलिएको विश्व दृष्टिकोणलाई नेपालमा पर्ने प्रभावका रूपमा चित्रण गर्ने कोसिस गर्नुभएको छ। र वास्तवमा भन्दै हो भने यो अब नेपाली समाजले अध्ययन गर्नुपर्ने विषय बनेको छ भन्ने म ठान्दछु। त्यसका लागि म सुधीरजीलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। र मैले उहाँका दुवै किताबहरू अध्ययन गर्दाखेरि एउटा दृष्टिकोण उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यो दृष्टिकोण भनेको के हो त भन्दाखेरि चीनले राज संस्थालाई स्थायी शक्तिका रूपमा अभ्यास गर्यो। राज संस्थाको अन्त्य पछाडि चाहिँ चीन एक प्रकारले चाहिँ नयाँ परिस्थितिसँग जोडिने कुराका सन्दर्भमा चाहिँ दुविधाग्रस्त मनस्थितिबाट अगाडि बढ्न खोज्यो भन्ने कुरा उहाँको विश्लेषण छ र म एक हदसम्म सत्य नै ठान्दछु। तर मलाई कस्तो लाग्दछ भनेर भन्दाखेरि राजतन्त्रको कालमा पनि चीनले आफ्नो सम्बन्धको आधार आयामलाई जुन हिसाबले प्रस्तुत गरेको थियो त्यसका कतिपय तथ्यहरू पुस्तकमा अझै समेटिन सकेका छैन भन्ने मलाई लाग्दछ। यदि धेरै चिज समेटिएका छन् तर केही यस्ता महत्त्वपूर्ण तथ्यहरू अझै खोजी गर्न सकिने र जोड्न सकिने विषयहरू चाहिँ छन् भन्ने मलाई लाग्दछ। यद्यपि मैले आजसम्म चाहिँ नेपाल चीन सम्बन्धका बारेमा जति किताबहरू पढेको छु ती किताबहरूको अध्ययनका हिसाबले भन्नुहुन्छ भने यो चाहिँ समग्रतामा नेपाल चीन सम्बन्धलाई विश्लेषण गर्ने मामिलामा यो ती सबै किताबहरूभन्दा माथि छ। त्यस अर्थमा म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तिम कुरा खास गरी बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा, एसियाको विकासका सम्भावनाका बारेमा, एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्यवस्थाको निर्माणका सन्दर्भका बारेमा अब हामीले विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा हाम्रा दुईटा छिमेकीहरू चाहिँ अगाडि आउन खोजिराखेका छन्, चीन र भारत। र स्वाभाविक रूपमा चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन, एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ, योजना बनाउन थाल्नुपर्दछ। र उहाँले कुनै समय नेपाल भारत सम्बन्धलाई आधार बनाएर पनि किताब लेख्नुभयो र अहिले नेपाल चीन सम्बन्धलाई आधार बनाएर किताब लेख्नु भएको छ। मलाई लाग्दछ यी चिजहरूले नेपाललाई एसियाली ज्ञान सिद्धान्तका आधारमा एसियालाई भविष्यको मानव सभ्यताको नेतृत्वकर्ता सभ्यताका रूपमा विकास गर्ने कुराको आधारका रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा, आर्थिक रूपमा अगाडि बढाउने सम्भावनाहरू देखा परेका छन् भन्ने मान्यताका आधारमा हामीले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ र त्यो दृष्टिकोण निर्माण गर्ने कुरामा सुधीरजीका यी किताबहरू सहायक हुन सक्दछन्। त्यसका लागि म सुधीरजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
मन्तव्य राखिदिनु हुनको लागि अर्थशास्त्री एवं राजनीतिज्ञ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। म वरिष्ठ चाहिँ होइन, उपाध्यक्ष मात्रै हो। फेरि यसले धेरै जटिलता निम्त्याउँछ। अब यो बम्पर विमोचन भएर होला, एकदम हाउसफुल छ, ताली त बजिरहेकै छ, बेला बेलामा सिठी पनि बज्ला भन्ने डर लागिरहेछ मलाई। तर यो असाध्यै महत्त्वपूर्ण एउटा किताब, एउटा सिरियस किताबको विमोचनमा यो डिग्रीको उपस्थिति असाध्यै खुसीको कुरा हो। सायद अब सुधीरजीबाट गरिएको, समाजले गरेको अपेक्षाको एउटा चित्रण पनि हुनसक्छ यो। मञ्चमा र आज हलमा उपस्थित सम्पूर्ण नेताज्यूहरू र विशिष्ट महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार छ।
अस्ति म 3-4 दिन दुबईमा थिएँ। सुधीरजीले हिजो बिहानसम्म सोध्दै हुनुहुन्थ्यो, पढ्नु भ्याउनु कि भएन, भोलि त कार्यक्रम छ भन्दाखेरि म प्लेनमा पढ्ने विचार गरेको छु भने। र हिजो 4 घन्टा जतिको हवाई यात्रामा एकै सासमा मैले यो पहिलो किताब चाहिँ पढेँ। सो त्यो नै एउटा चाहिँ मलाई लाग्छ यो पेज टर्नर भन्छन्, त्यस्तै एकदम रोमाञ्चक नोभल जस्तो एउटा चाहिँ एकदमै फेसिनेटिङ अकाउन्ट चाहिँ मलाई लाग्यो नै। यही शनिबार म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 14 सदस्यीय एउटा प्रतिनिधिमण्डल लिएर चीन पनि जाँदैछु र त्यसको तयारीको लागि पनि मलाई यो पढ्नुपर्ने हुन्थ्यो र it was well timed. As an economist म करिब 20-22 वर्षदेखि चीनसँग आबद्ध छु, सम्बद्ध छु, काम विभिन्न प्रोफेसनल कामहरूमा। 2003मा WTO को सदस्यता लिएपछि उनीहरू ठुलो कन्फ्युजनमा थिए, इन्टेलेक्चुअल प्रपर्टी कस्तो खालको रेजिम बनाउने इत्यादि। त्यति बेला अनि अब युरोपेलीहरू एउटा दिशामा तान्दै थिए, अमेरिकनहरूले अर्को मोडलको वकालत गर्दै थिए, विकासशील मुलुकहरूलाई आफ्नो स्थान बनाउन गाह्रो भइरहेको व्यवस्थामा तिमी नेपाली पनि हौ, राष्ट्रसङ्घमा पनि काम गरे हुनाले तिम्रो चाहिँ अलिकति न्युट्रल हुनसक्छ, त्यसैले तिमीहरूको कुरा सुन्छौ भनेर म आमन्त्रित भएको मलाई याद छ त्यति बेलाको एकदम छ। त्यसपछि चाइनाको यो रिजनल इकोनोमिक इन्टिग्रेसनदेखि लिएर यावत 5-6 वर्ष जति म गहिरोसँग संलग्न भएँ र हुजिन्ताओको पालामा चीनको विकासक्रम, सबै आधुनिकीकरण इत्यादि अलिअलि हेर्ने मौका पाएको थिएँ। 5 वर्ष अगाडि म डाक्टर शेखर कोइरालासँग चीन गएको थिएँ। त्यो चाहिँ अलि राजनीतिक प्रतिमण्डल जस्तो सानो एउटा विज्ञको रूपमा म सहभागी भएको थिएँ र यसपटक आफै नै त्यो डेलिगेसन लिड गरेर जाँदै गर्दाखेरि अलिकति त्यो आलोकमा मैले सुधीरजीको किताबहरू पढ्दाखेरि असाध्यै एनलाइटनिङ मलाई लागेको छ। र प्राय म किताब पछाडिबाट पुछारबाट सुरु गर्छु, एन्ड नोट्सहरू, रेफरेन्सेसहरू, यो किताबलाई किन टाइम दिने, कति सिरियसली लेखेको छ, हामीले टाइम दिँदै गर्दाखेरि लेखकले चाहिँ कति टाइम दिएको छन् भनेर एउटा नापन पनि मापन पनि गर्नुपर्ने हुन्छ। र त्यो मानेमा पहिलो टेस्ट नै सुधीरजीले पास गर्नुभएको छ। यसको फ्रन्ट म्याटर हटाएर यसको आधारभूत गुदी करिब 260 पाना जतिको छ, एन्ड नोट्स र रेफरेन्सेसहरू नै करिब 60 पानाको छ। सो एकदम मेटिक्युलसली साइटेड, रिसर्च्ड र त्यो शोध अहिले यो मिसइन्फर्मेसनको जमाना, डिसइन्फर्मेसनको जमाना, प्रोपोगान्डाको जमाना, होइन, हार्ड न्युज र हार्ड विश्लेषण सारा मनोरञ्जनमा चाहिँ सीमित भइरहेको बेलामा यसरी एउटा गहन शोध कार्य, होइन, एउटा थरली चाहिँ रिसर्च सोर्स्ड एउटा चाहिँ शोध कार्य जुन उहाँले पस्कनु भएको छ त्यो एकदमै उल्लेखनीय छ। दोस्रो, उहाँ आफै पनि अब एउटा प्रमुख पत्रिकाको सम्पादक भइसकेको, आफै पनि पत्रकार हुनुहुन्छ, यात्री हुनुहुन्छ, घुमघाम गर्नुहुन्छ, त्यस मानेमा धेरै फर्स्ट ह्यान्ड अकाउन्टहरू यो किताबमा छ। त्यसैले त्यो मानेमा चाहिँ यो एकदम वेल रिसर्च्ड मात्र होइन कि एउटा अथोरिटेटिभ अकाउन्ट पनि भयो। र तेस्रो चाहिँ अघि मैले भनिहालेँ स्टोरी टेलिङ, एउटा कथा को जुन जसरी बुन्नु भएको छ उहाँले त्यो एकदमै रोचक छ। मैले नोटिस गरेको अब लेख्दा उहाँले कतिको भयो, एउटा च्याप्टरबाट अर्को च्याप्टरमा जाँदा पनि अब सुरु भयो सर्कस भनेर टुङ्ग्याउनु भएको छ, अर्को नेक्स्ट च्याप्टर सर्कसबाट सुरु हुन्छ। सो त्यस्तो खालको थ्रेडमा एकदम विचार पुर्याएको हुनाले अलि डिस्प्यारेट जस्तो अब यो 1500-1600 वर्षको अवधिलाई क्याप्चर गर्दै गर्दाखेरि कहिलेकाहीँ नेपालमा एउटा कमजोरी पनि छ। अब यसलाई यो टमस बेलले पनि लेखेको थिए काठमाडौँ भन्ने किताबमा, हामीले गफ गर्दै जाँदाखेरि टाइम लाइनलाई यसरी कम्प्रेस गरिदिन्छौँ, 2000-3000 वर्षको टाइम लाइनलाई अस्ति भ्रिकुटी, हिजो रामशाह, आज महेन्द्र बनाए जस्तो, होइन, एकदम त्यो 1000-2000 वर्षको टाइम लाइनलाई कम्प्रेस गर्ने जुन हाम्रो छ त्यसलाई यो किताबको चुनौती पनि त्यही छ। पढ्दाखेरि पहिलो च्याप्टर र दोस्रो च्याप्टरको अवधि नजिक नजिकै जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो छैन। यो झन्डै झन्डै अब सन् 600तिर भ्रिकुटी नरेन्द्र देवहरूको प्रसङ्ग छ, पछि गएर अब सन् 1600, 1000 वर्षपछि रामशाहको, ठ्याक्कै 1000 वर्षपछि रामशाहको प्रसङ्गहरू पनि छ र पछिल्लो चरणमा अब बीपी, महेन्द्र, ज्ञानेन्द्र, वीरेन्द्रहरूको पनि प्रसङ्ग छँदैछ। त्यसैले यो एउटा स्टोरी टेलिङको हिसाबले, फर्स्ट ह्यान्ड एउटा अथोरिटेटिभ अकाउन्टको हिसाबले र जस्ट भेरी वेल रिसर्च्ड किताबको हिसाबले पनि एकदमै उल्लेख्य छ। अब च्याप्टरहरूको बारेमा म धेरै जान्न, अघि लीलाजीले पनि इङ्गित गरिसक्नु भएको छ, तर सरसर्ती मेरा टेकअवेजहरू। अब पहिलो यो भाकोर भन्ने ल्हासाको मूल बजार, नेवार साउजीहरूको, होइन, यो चाहिँ 700-800 वर्षदेखिको छ। 1000 वर्षभन्दा पुरानो एउटा नेपाली पसल एउटा रहेको, 200देखि 500 वर्ष पुरानोहरू चाहिँ कति 7-8वटा रहेको भन्ने छ। र 7 सालतिर जब पिपल्स रिपब्लिक, जनवादी गणतन्त्र चीनको स्थापना भयो, पिपल्स लिबरेसन आर्मी चाहिँ तिब्बत मुभ गरेर एक किसिमको टेक ओभर गर्यो नि तिब्बतलाई, त्यो अवधिमा करिब 100वटा कोठीहरू रहेको, 4000 जति नेवार साउजीहरू चाहिँ इन्भल्भ भएको यो अन्ट्रपोर्ट ट्रेडमा भन्ने खालको तथ्याङ्क छ।
मेरो एउटा चाहिँ अब यो कहिलेकाहीँ हामी हिस्ट्रीलाई एकदम ग्लोरिफाई गर्छौँ, सुधीरजीले गर्नु भएको छैन, उहाँको राइटिङ एकदम डिस्प्यासनेट छ, तर मैले यसलाई न्यू बनाएर एउटा चाहिँ सन्देश पनि दिन चाहेको हुँ। लिच्छवी काल त गोल्डन काल रे हाम्रो, अथवा 300 वर्ष अगाडि गजब थियो रे, नेपाल अहिले झुर भयो खतम भयो भन्ने छ नि, यसमा अलिकति पर्सपेक्टिभ चाहिँ चाहिन्छ। 100 वर्षको दौरानमा 40वटा कोठी भनेको यहीँ एकानेतीबाट निस्कनु भयो भने होइन, यो दरबार मार्गको आधा दरबार मार्गमै होला नि 100वटा जति कोठीहरू पसलहरू, 4000 साउजी त यहीँ छन् नि भनेपछि होइन। अब ल्हासा अहिले 1 घन्टामा पुगिन्छ, त्यति बेला 1 महिना लाग्थ्यो, हिँडेर गयो, एकदम प्रतिकूल चाहिँ अवस्था थियो होइन। जिडिपीहरू एकदम कम, जनसङ्ख्या एकदम कम। सन् 1820मा 1 अर्ब मात्रै थियो जनसङ्ख्या विश्वभरि नै, चीनमा करिब 35 करोड 36 करोड जतिको थियो। भनेपछि यो पर्सपेक्टिभमा चाहिँ हामीले कहिलेकाहीँ हेर्दाखेरि यो it was actually अहिलेको स्केलमा, आजको दूरबीनबाट हेर्दाखेरि चाहिँ यो स्मल स्केल नै हो भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। र यो ल्हासा व्यापारको वैभवले काठमाडौँ बनेको हो भन्ने कुरा पनि we are talking about 1000 years होइन, 1000 वर्षमा यो ट्रेडबाट आएको सरप्लसलाई यहाँ घोप्ट्याइयो। तत्कालीन अब स्लेभ लेबर थियो, त्यति ज्याला पनि दिँदैन थियो होला तत्कालीन शासकहरूले। एउटा चाहिँ यो जुन फ्युडल अब एउटा सामन्ती चाहिँ समृद्धि भनौँ न होइन, अरू देशमा पनि यो देख्छौँ हामी, सस्तो लेबरले राणाकालमै पनि यत्र यत्र दरबारहरू बनाइए, वर they adequately रेमुनरेटेड इत्यादि कुराहरू छँदैछन्। तर 1000 वर्षको सरप्लस ट्रेडबाट आएकोलाई शासकहरूले गराए, 15-20वटा राम्रा उल्लेख्य मन्दिरहरू बनाए, त्यो आफैमा उल्लेखनीय छ। तर आज हामी होइन दिनमै 2-3 अरब चाहिँ रेभेन्यू उठाउने देश इकोनोमीमा पुगेका छौँ, हालाकि एसियामा सापेक्षिक हिसाबले हामी गरिब नै हौँ। तर यो रिलेटिभ स्केलले चाहिँ यो कहिलेकाहीँ धेरै ग्लोरिफाई चाहिँ गर्न हुन्न भन्ने मेरो मत छ। यो कन्टेक्स्टमा राख्यो भने काठमाडौँ उपत्यका नै त्यति बेला 1833 को भुइँचालो जाँदाखेरि हडसन रोयल बङ्गाल सोसाइटीहरूको अकाउन्टमा चाहिँ विवाद छ। जङ्गबहादुरले बेलायतमा गएर गफ दिया हुन्छन्, है काठमाडौँमा त 50-60 हजार जनसङ्ख्या हो नि भने, तर एक्चुअल रियालिटीमा 30-35 हजारको कुरा छ। पृथ्वीनारायण शाहको पालामा गोर्खा भनेको 12,000 धुरीको प्रसङ्गहरू हामी देख्छौँ। त्यसैले यसलाई जिडिपी, अर्थतन्त्रको आकार, जनसङ्ख्या, यो मुभमेन्टलाई आजको स्केलबाट हेर्दाखेरि चाहिँ र त्यो टाइम लाइन, 1000 वर्षको त्यो टाइम लाइन, 500 वर्षको टाइम लाइनलाई कम्प्रेस गर्दाखेरि चाहिँ यो आजको जस्तो जुन रोमाञ्चकता छ र अन्य नेगेटिभ कुराहरू त म के कुरा, महिलाको सशक्तिकरण, सती प्रथा होइन, औसत आयु चाहिँ 30-32 वर्षभन्दा बढी नभएका कुराहरूले हेर्दाखेरि चाहिँ the world has never had better than now क्या। त्यसैले यो एनलाइटनमेन्ट now, यो स्टेफन पिङ्करले जुन लेखेका छन् विश्वकै कन्टेक्स्टमा, हामी गुनासो गर्छौँ आजको वस्तुस्थितिसँग हाम्रो ठुलो रोष छ, असन्तुष्टि छ, तर यो भनेर एउटा काल्पनिक नोस्टाल्जिया, गोल्डन एराको खोजीमा चाहिँ हामी जानुहुन्न। यो मेसेज चाहिँ मैले उहाँको पहिलो र दोस्रो च्याप्टरबाट पाएँ। अब धेरै एनेक्डोट्सहरू छ, अब यो भाइब्रेन्ट अन्ट्रोपोका कुराहरूदेखि लिएर होइन, मुनामदनको प्रसङ्ग, लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेख्नुभन्दा 100 वर्ष अगाडि नै यही ल्हासा ट्रेडमा नेवारीमा आएको कुरा छ। अलिअलि प्लेजरिजमको इङ्गित उहाँले गर्नुभएको छ, साइट गर्दै भए हुन्थ्यो, रेफरेन्स गर्दै भए हुन्थ्यो भन्ने खालको कुराहरू छन्। पोटाला दरबारमा पिएलए मार्च गरेर जाँदै गर्दाखेरि नेपालीहरू पनि संलग्न भएको, अघिका पात्र सायद उहाँ नै हो कि शाक्यजी चाहिँ अब त्यति बेला चाहिँ 7 सालमा तारिणी कोइरालाले लेखेको गीत त्यहाँ पोटालामा गाइएको प्रसङ्ग, त्यो I found it very interesting, रोचक लागेको छ मलाई। केआई सिंहका कुराहरूदेखि लिएर होइन, अनि मनमोहन अधिकारीहरू टिबीको उपचार गर्न 3-4 वर्षै चीन बसेका कुराहरू धेरै छन्। अहिलेका अब कम्युनिस्ट पार्टीको इतिहास खोतल्दै जाने हो भने होइन, हाक्काहाक्की सहयोग मागिएको र चीनले त्यो व्यवहारिकता, त्यो प्र्याक्टिकलिटी सुरुदेखि नै देखाएको भन्ने कुरा झल्कन्छ। पैसा माग्दाखेरि पैसा चाहिँ पाएको जस्तो बुझिया छ, तर we don't export ideologies, we don't export revolutions भन्ने चिनियाहरूले पछि भन्ने कुराहरू त्यो सुरुदेखि नै कन्सिस्टेन्ट देखिन्छन्। यो मान्छेहरू ट्रेन गरेर हुल्ने चाहिँ सशस्त्र द्वन्द्व इन्स्टिगेट गर्ने त्यतातिर चाहिँ हामी जाँदैनौँ भनेको देखिन्छ। जसरी चावेन लाईहरूले बिपी कोइरालालाई भ्रमणमा जाँदाखेरि भारतबाट कति पाएका छौँ भन्दा 18 करोड पाएका छौँ भने त्योभन्दा ऊभन्दा धेरै दिनुहुन्न, त्यसले शङ्का उब्जाउँछ, तिमीहरूलाई नै अप्ठ्यारो पर्छ, हामी भारतले दिएको भन्दा कम दिन्छौँ, 14 करोड कि 10 करोड कति दिन्छौँ भनेर आत्मवृत्तान्तमा पनि लेख्नु भएको छ बिपी कोइरालाले यो कुराहरू आएको छ। त्यसैले त्यो प्र्याक्टिकलिटी एकदमै इन्ट्रेस्टिङ छ। अब अर्निको र मार्को पोलोका प्रसङ्गहरू सायद एउटै समयमा एउटै दरबारमा पनि उनीहरूले काम गरेका हुन् कि भन्ने कुराहरू आएका छन्। र यो पञ्चायतकालीन प्रोपोगान्डा को बारेमा धेरै पात्रहरू जो जीवित हुनुहुन्छ, मिलन तुलाधर, मल्ल के सुन्दर लगायतका सबै साइट गरेर उहाँले राख्नु भएको छ, त्यो एकदमै इन्ट्रेस्टिङ छ। पहिलो विदेश मोहका कुराहरू आउँछन् आजकल, त्यो चिनिया कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसनमा सायद कम्युनिस्ट पार्टीको फुट नै त्यो चिनिया भ्रमणबाट हो कि भन्ने उहाँको एउटा कन्जेक्चर छ। मनमोहन अधिकारी महासचिव भएर जानुहुने भइहाल्यो, शम्भुराम श्रेष्ठ र अर्का कमर शाह पर्नुभयो, पुष्पलाल पर्नु भएन, कार्यवाहक महासचिव उहाँले लिनु भएन, त्यो झुकिएर त्यसपछि केशरजङ रायमाझीका आउँछ र वाम आन्दोलनका तर्फबाट त्यो दुर्घटनाहरू जुन भएपछि शाही विद्रोह इत्यादि, शाही यो चाहिँ कु इत्यादिमा ती कुराहरू पनि जोडिएको छ। यी साना साना नगेट्सहरू चाहिँ असाध्यै पावरफुल छ, इन्ट्रेस्टिङ छ। माओ र महेन्द्रकै बारेमा पनि उहाँको अहिले वस्तुनिष्ठ अब्जेक्टिभ छ। अब कोदारी राजमार्ग बन्नुपर्छ, बनाउनुपर्छ, हाम्रो यो भारत वेष्टितबाट आउटलेट निकाल्नै पर्छ भनेर महेन्द्रले गरे भन्यो। यहाँ राष्ट्रवादी पृष्ठभूमिका मानिसहरूले महेन्द्रलाई सेलिब्रेट गर्छन्, त्यो ठिकै हो, तर यसलाई सन्तुलनमा हेर्नुपर्छ भन्ने उहाँको जिकिर छ। जस्तो कोदारी राजमार्ग चाहिँ हामीसँग पैसा छैन, बनाउनु हुन्न भनेर बीपी कोइरालाले भन्नुभयो। तर अर्को पाटो ल्याइदिने हो भने सगरमाथामा बीपी कोइरालाले अडान लिनुभयो, होइन यो हाम्रै हो, तिम्रो त नाम पनि छैन भनेर माओले च्यालेन्ज गर्दाखेरि किन छैन, बाबुराम आचार्यले सगरमाथा भनेका छन्, हाम्रो नाम छ, तिम्रो छोमोलोङमा हाम्रो सगरमाथा भनेर बीपी कोइरालाले भनेको आत्मवृत्तान्तमा पनि छ। त्यो प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ। जबकि क्वाइटली महेन्द्रले चाहिँ बरु ल आधा आधा भए स्वीकार्य छ भनेर त्यता चाहिँ कम्प्रोमाइज गरेको देखिन्छ 1965को मिलिटरी सम्झौतादेखि लिएर यी कुराहरूमा। त्यसैले यो समग्रतामा धेरै कुराको रिअप्रेजल पनि भइरहेको छ। हामीले आफ्नो बायसेस अनुसार कसैलाई देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने जुन छ, सुधीरजीले चाहिँ एभिडेन्स मिसाएर ल्याउँदाखेरि यसमा उहाँले अडान लिएको राष्ट्रवादी वा नेपालको हितमा भनेर देखिन्छ, तर यो त कम्प्रोमाइज गरेका छन् नि है भनेर। त्यसैले चेरी पिकिङ नगरौँ, समग्रतामा सबैको असेसमेन्ट गर्दाखेरि they were doing their best, यी नेताहरू जसलाई हामीले आज सम्मानका रूपमा हेर्छौँ अन्डर the circumstances भन्ने खालको प्रसङ्ग छ। सीमा सन्धि, सिमाना सम्झौता र सीमा सन्धिको डिस्टिङसन पनि I found it very interesting. र सांस्कृतिक क्रान्तिका दौरान जब यो माओत्सेतुङको बेलामा यहाँका अहिले सबैजना हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, भ्रिकुटी मण्डप काण्ड भनेर चिनिन्छ होइन, त्यो त्यति बेला महेन्द्रले फेरि राम्रो अडान लिएको र सम्बन्ध बिग्रला बिग्रला जस्तो हुँदाखेरि यदुनाथ खनालहरूलाई गएर सम्बन्ध स्थिरीकरण गर्न पठाइएको जस्ता प्रसङ्गहरू असाध्यै इन्ट्रेस्टिङ छ। एउटा अर्को एउटा इम्पोर्टेन्ट च्याप्टर, अब अघि सर्कस भनियो, यो खाम्पा आन्दोलनको भेरी वेल रिसर्च्ड चाहिँ च्याप्टर छ, एकदमै महत्त्वपूर्ण। मलाई पनि त्यसका डिटेल्सहरू त्यति थाहा थिएनन्, तर यसलाई उहाँले अझै यसलाई फराकिलो क्यानभासमा गर्यो भने केही नयाँ कुराहरू आउँथेन जस्तो मलाई लाग्छ। यो ठ्याक्क अमेरिकन फरेन पोलिसी 1961मा आइजनहावरले केनेडीलाई ह्यान्डओभर, अब अमेरिकामा एउटा चलन छ, ठ्याक्कै घडी हेरेर चाहिँ शासन सत्ता सुम्पिने गरेका छन् जनवरी 20 हरेक 4-4 वर्षमा होइन। अनि त्यो ओभल अफिसमा आउटगोइङ प्रेसिडेन्टले इन्कमिङ प्रेसिडेन्टलाई एउटा नोट छोडिदिया हुन्छ। पछि यो विस्तारित हुँदै गयो, अलि फर्मलाइज पनि छ। तर आइजनहावरको मेमोमा जम्मा दुईवटा विषय छोडिएको थियो अरे इन्कमिङ प्रेसिडेन्ट केनेडीका लागि। दोस्रो मैले अहिले बिर्सेँ, पहिलो चाहिँ लाओस भन्ने देशको बारेमा थियो। यति इन्सिग्निफिकेन्ट दुनियाँको अर्को कुनाको बारेमा लाओसको प्रसङ्ग चाहिँ Eisenhower felt it important to leave that note to incoming President Kennedy. र त्यसले त्यो दशकभरिको उथलपुथल अमेरिकाको मात्र होइन, यो शीतयुद्धको जुन पिक चलिराखेको थियो त्यो बेलामा जसरी चाहिँ उथलपुथल भए, स्पेसली भियतनाम वार चर्कदै गयो, इन्डो चाइनाको पोलिटिक्स र कम्युनिस्ट आन्दोलनभित्रको पनि रिफ्ट बाहिरबाट हेर्दाखेरि अब यो 66 भन्दा अगाडि त्यति बाहिर थाहा थिएन, पछि नयन चन्दाले यो ब्रदर एनिमी भन्ने किताबमा यसलाई मजाले लेखेका छन्। सोभियत युनियन र चीनको पनि रिफ्ट हुन थाल्यो, यता क्रुश्चेभ र चाहिँ माओत्सेतुङको, भियतनाम र काम्बोडिया काटाकाट भइहाल्यो, चाइनाले भियतनामलाई पनि अट्याक गरेपछि होइन। भनेपछि यो कम्युनिस्ट यत्रो दशकभरिको एउटा विभत्स दुर्घटना जुन भयो डोमिनो थियोरीको आधारमा कि चीन पनि रातो, त्यसपछि भियतनाम रातो, थाइल्यान्ड रातो, मलेसिया रातो, इन्डोनेसिया पनि रातो भयो भने there will be a red rim overlooking the Pacific. एकपछि अर्को यी डोमिनोहरू ढल्दै गएपछि र सोभियत युनियन पनि रातो भयो भनेपछि त्यो यसरी नक्सामा हेऱ्यौँ भने सोभियत युनियनदेखि तल झन्डै झन्डै अस्ट्रेलियासम्म चाहिँ रेड, कम्युनिस्ट रेड भयो भने यो हाम्रो लागि नेसनल सेक्युरिटी थ्रेट हुन्छ। त्यसैले यसलाई we have to nip it in the bud भनेर रोबर्ट माकनामारा जस्ता बेस्ट एन्ड the brightest सबैले चाहिँ लागेर त्यत्रो दुर्घटना भयो। अहिले फर्केर हेर्दाखेरि चाहिँ हाम्रो फन्डामेन्टल प्रेमिस नै गलत रहेछ, होचिमिन कम्युनिस्ट भन्दा पनि नेसनलिस्ट नेता रहेछन् भनेर त्यो नर्थ र साउथको कुराहरू आएका छन्। र त्यति बेला गरिएको अहिले अब अमेरिकाले एक किसिमको रिग्रेट पनि गरेको छ, माकनामारा आफैले यो ठुलो गलत प्रेमिसमा टेकेर हामीले चाहिँ यति ठुलो दुर्घटना मौलाएका निम्त्याएका रहेछौँ भनेर लेखेका छन्। त्यो लार्जर क्यायुबामा त्यस्तै भइरहेछ, ल्याटिन अमेरिकामा कुहरू भइरहेका छन्, सिआइएको चाहिँ जगजगी, प्राइभेट प्लेनहरू चाहिँ चलाएर एयरलाइन्स नै खडा गरेर गर्ने कुराहरू जुन यहाँ छ, यो चाहिँ लार्जर क्यानभासमा यो रोचक हुन्छ। त्यसैले इन्डो चाइना अलिअलि प्रसङ्ग छ यहाँ नेपालकै त्यो तत्कालीन डाक्टर भेखबहादुर थापाको किताबमा पनि छ त्यो, तत्कालीन राजदूतलाई चाहिँ एलएन के बङ्कर के के भन्ने भियतनामबाट प्राइभेट प्लेनै लिएर यहाँ काठमाडौँ आउँथे, पछि चाहिँ उनीहरूको बिहासिया पनि भयो भन्ने कुराहरू। त्यो लार्जर क्यानभस चाहिँ अझ रोचक हुन्छ जस्तो मलाई लाग्छ, केही इन्डिकेसनहरू छन्। तर खाम्पाको उ पर्दाखेरि चाहिँ यो आइसोलेटेड इभेन्ट हो कि in the high Asia mountains भन्ने खालको त्यो छ, त्यसलाई अब सायद उहाँले आर्टिकलहरूमा पनि विस्तृत गर्न सक्नुहुन्छ होला। अब अर्को त्यसै प्रसङ्गमा अर्को पनि इन्ट्रेस्टिङ छ, जब रसिया अथवा सोभियत युनियनसँग डेटान्ट गरेर निस्केर चाइनासँग आउटरिच भयो, त्यति बेला पहिलो पटक प्रस्ताव चाहिँ नेपाललाई नै राखिएको थियो भन्ने कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। अब यो कुलशेखर शर्मा लाई चाहिँ त्यो प्रस्ताव आएको, हेनरी किसिन्जरले चाइना जाने, तर पछि नेपालमा आँट्दै आँटेनन् भन्ने कुरा डाक्टर थापाको किताबमा पनि छ। र नेपालले खै यो गरी खाला जस्तो छैन भनेपछि उनीहरूले पाकिस्तानबाट गरे र इतिहास नै चेन्ज हुने खालको त्यो आउटरिच चाहिँ हेनरी किसिन्जरले गरेको थिए। तर हालाकि किसिन्जरकै अलिकति बदनामीपूर्ण कार्यहरू त्यो इन्डो चाइनाको वारमा, यो सिआइएका गतिविधिहरू, टपलिङ अफ रेजिम्स इत्यादिमा एउटा उनको कुख्यात भनाइ छ, the illegal we do immediately, the unconstitutional takes a little while. Illegal हो भने तुरुन्तै गरिहालौँ, अनकन्स्टिट्युसनल भने चाहिँ अलिअलि सोच्नुपर्छ भन्ने खालको त्यो खालको रियाल पोलिटिक, त्यो खालकोबाट दीक्षित भएकोले ठुलो उथलपुथल र अब मानवीय क्षति पनि भएको हामीलाई थाहा छँदैछ। अर्को अब जन ग्यालब्रेथ लगायतका कुराहरू छन् र साई साइनो त्यो इन्ट्रेस्टिङ छ। लास्ट च्याप्टर उहाँको चाहिँ चिनले नेपाललाई एउटा स्थायी मित्रको रूपमा, शक्तिको रूपमा स्थिर, आफै पनि स्टेबिलिटी प्राइज गर्ने मुलुक भएको हुनाले उसले चाहिँ यहाँ चाहिँ रोयल फ्यामिलीले नै हेरेको थियो र रोयल फ्यामिलीको अथवा मोनार्कीको एन्ड भइसकेपछि चाहिँ एक किसिमको लस्ट भएर राजनीतिक दलहरूसँग चाहिँ उसले सम्बन्ध राख्नु भएको कुराहरू छ। वीरेन्द्रको अलिकति दुःखद जस्तो लाग्छ मलाई यसमा, जसरी he cuts a sorry figure भन्छन् नि, त्यस्तो आउँछ। डाक्टर थापाको किताबमा पनि यो छ, सुधीरजीको किताबमा पनि यो अलिअलि आउँछ। 10 चोटि चाइना गएको र इन्डियाले चाहिँ पेलेको पेलै गरेको उहाँको थ्रु आउट his tenure, ती कुराहरू मलाई इन्ट्रेस्टिङ नै लाग्यो। अन्तमा अब तिनवटा टेकअवेज जस्तो मलाई लाग्छ, यो सबै पढिसकेपछि आफैमा एउटा चाहिँ रोमाञ्चक नोभल जस्तो त छँदैछ, यो पढ्नु होला। तिनवटा टेकअवेज, एउटा चाइनाको इतिहास अलिकति बाहिरी पनि हेर्दाखेरि चाहिँ यो लङ भ्यू अफ थिङ्स होइन, हामी निर्वाचन लडेर आएका राजनीतिज्ञहरूले 5 वर्ष हेरौँला, 10 वर्ष हेरौँला, फेरि सर्ट इलेक्टोरल साइकल भयो। अलिकति भिजन भएका नेताहरू बीपी कोइरालाहरूले 15-20 वर्षको कुरा गरेको हामी देख्छौँ। तर चिनमा 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्षको त्यो जुन कन्टिन्युटी छ नि, सिभिलाइजेसनल सेन्स अफ हिस्ट्री, त्यो चाहिँ गजबै छ। त्यसैले हामीले त्यसमा कसरी पेग गर्ने भन्ने कुरा मलाई लाग्छ यो किताबले अलिकति खुराक दिन्छ होइन। बुद्ध भद्रको प्रसङ्ग सी जिनपिङले यहाँ उठाए, हामीलाई खासै थाहा थिएन, खोज्दै जाँदाखेरि अब बुद्ध मुनि बुद्धकै क्ल्यान भएको, कपिलवस्तुमा जन्मेको, तर पछि अन्त अन्त पाकिस्तान अफगानिस्तानसम्म पुगेको, तर पछि चीन गएर धेरै संस्कृतका टेक्स्टहरूलाई ट्रान्सलेट गरेको। अब यो 400-500 एडीका कुराहरू भए। त्यसैले तर सी जिनपिङ आएर यहाँ मेन्सन गर्यो भनेपछि maybe those are hooks, maybe they are pegs for us to latch on to. लासाकोलाई पनि यसलाई अलिकति भावनात्मक हिसाबले जोडेर होइन भयो। अर्निकोको कुरा आफैमा एउटा उल्लेख्य छ, 1980s पनि सबभन्दा अग्लो भवन चाहिँ बेजिङमा, अब अहिले त कायापलट भइसक्यो, त्यही अर्निकोले बनाइदिएको 1200sतिर त्यो सेतो चैत्य भन्ने प्रसङ्गहरू आएका छन्। त्यसैले यो लङ भ्यू अफ थिङ्स मा चाहिँ अब यसमा अलिकति किसिन्जर निक्सनहरूको त्यति बेलाको नेगोसिएसनको पनि पढ्नुभयो भने त्यो आउँछ। ताइवानको के चिन्ता गरेर यसलाई 100, 200, 300 वर्षपछि पनि ठिक पारिराखौँला नि, केही छैन अहिले गराउन भनेर 74को साङ्घाई कम्युनिकेमा त्यो किसिन्जरको अन चाइना भन्ने किताबमा त्यो प्रसङ्ग छ। र नर्मल पोलिटिसियनहरूले क्विड प्रो को खोज्छन्, म तिमीलाई यो दिन्छु तिमी मलाई यो देऊ, रेसिप्रोसिटी खोज्छन्। तर चिनको त्यो ग्रान्ड न्यारेटिभ होइन, 500 1000 वर्षको, माओको favourite politician was emperor Qin, जसले पहिलोचोटि 221 बिसीमा जसले युनिफाई गरे होइन। भनेपछि त्यो हो भने हामीले सायद 1500-1600 वर्षको इतिहास त हाम्रो छ गहिरो, भनेपछि त्यसलाई पेक गरेर अलिकति बुद्धभद्र जस्तै होइन, अर्निको लुम्बिनी देखि लिएर पछिल्लो हाम्रो चाहिँ तिब्बतसँगको कनेक्सन र मूल मेन स्ट्रिम चाइनासँगैकै पनि कनेक्सनलाई चाहिँ हामीले पेक गरेर त्यो सेन्टिमेन्टालिटीमा अलिकति खेल्नुपर्छ जस्तो मलाई लाग्छ चिनसँगको सम्बन्धलाई। किनभने उनीहरू पनि त्यस्तै हो, अलिकति भावनामा अलिकति माथि अमूर्त कुराहरू नै गर्छन्, कहिले 3 रिप्रेजेन्ट्स भनिदिएको छ, कहिले 4 वर्ल्ड्स भनिदिएको छ होइन। उनीहरूको त्यो चिनिया भाषा त्यो प्रोपोगान्डालाई चाइना डेली तपाईँले पढ्नुभयो भने कसरी डिकोड गर्ने भन्ने एउटा आफ्नै छुट्टै आर्ट नै छ, त्यो एउटा महत्त्वपूर्ण भयो। दोस्रो जुन उनीहरूको प्र्याक्टिकल एक्सपेरिमेन्टेसनको थिम छ नि, 78-79मा जब दङ साओपेङ आए र उनले बटम अप अब टाउनसिप एन्ड भिलेज एन्टरप्राइजेस र त्योभन्दा अगाडि हाउस होल्ड रेस्पोन्सिबिलिटी सिस्टम यी कुराहरूमा चाहिँ गरे होइन, पछि इनोभेट गरे, एफडिआई पनि लिएर आए। त्यो Crossing the river by filling the stones, ढुङ्गा छाम्दै नदी तर्ने, त्यो चाहिँ असाध्यै त्यो माथिबाट बनेको ब्लु प्रिन्टबाट कहिले पनि लागू भएको छैन। त्यो साना साना एक्सपेरिमेन्टहरू होइन, एक्सपेरिमेन्ट गर्ने, स्केल गर्ने, रेप्लिकेट गर्ने, त्यो जुन छ त्यसमा हामी पनि जोडिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले लिनुपर्ने लाभ पनि त्यतातिरबाट आउँछ। र तेस्रो चाहिँ खालि पछाडि मात्र हेर्न भएन, 500 वर्ष अगाडि यस्तो थियो, 100 वर्ष अगाडि यस्तो थियो भनेर पास्टलाई ग्लोरिफाई गर्ने। अब के त, अब पनि त चुनौतीहरू आउँदैछन्। नेपाल आफै क्याचअपको दौडानमा छ, चाइना आफै चाहिँ एक किसिमको सङ्कटमा पुगेको छ। मिडल इन्कम त पुर्यायो उसले 30 वर्षमा होइन, करिब करिब $300 पर क्यापिटाबाट आज $13,000 पर क्यापिटा गयो। विश्व बैङ्कको थ्रेसोल्ड अनुसार त ऊ लगभग अब हाई इन्कमतिर जाने भयो। तर यही खालको एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले उसलाई 60,000, 80,000 अमेरिका, युरोपियन कन्ट्रिजहरूको लेभलमा पुर्याउँछ त? धेरै अर्थशास्त्रीहरूको मत के छ भने त्यो पुर्याउँदैन। एउटा डाइनामिक इकोनोमी हाई इन्कमको लागि त्यो एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले त्यति बल दिँदैन। जति गर्नु थियो गरे, लेबर सरप्लस थियो, विश्वमा सर्वसुलभ टेक्नोलोजीहरूलाई उसले एडप्ट गर्यो, बरो गर्यो होइन, अनि एकदम फर्चुनेट ग्लोबल इन्भाइरोमेन्टलाई एक्सपोर्ट एफडिआईबाट गरेर त्यो लाभ लिएर फड्को मारेकै हो, चमत्कार गरेकै हो, 80 करोड जनतालाई गरिबीबाट माथि उठाएकै हो। तर यसले जेले यहाँसम्म लिएर आयो त्यही विधिले यहाँबाट माथि लान्छ त भन्ने कुरामा ठुलो मतैक्यता चाहिँ अहिले छैन र यसमा इनोभेसनतिरै जानुपर्छ भन्ने कुराहरूमा हामीले हेर्नुपर्छ। अर्को डेमोग्राफिक च्यालेन्ज, ठ्याक्कै 1974मा 50 वर्ष अगाडि चिनको जनसङ्ख्या 800 मिलियन, युएनमा उनीहरूले पर्मानेन्ट सिटको लागि लबी गर्दाखेरिको मैले डाटाहरू हेरेको थिएँ, ठ्याक्कै 80 करोड। अहिले अब झन्डै झन्डै 1.4 बिलियन छ। अब वान चाइल्ड पोलिसीदेखि लिएर अन्य कारणहरूले गर्दाखेरि त्यो घटेर वर्स्ट केस सिनारियोमा फेरि लगभग आधा जनसङ्ख्या हुने, नभए पनि 1 बिलियन जतिमा गएर स्टेबलाइज हुन्छ कि भन्ने अनुमानहरू छन्। र त्यो डेमोग्राफिक डिक्लाइनलाई कम्पन्सेट गर्न पनि चिनले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर अहिलेका नयाँ नयाँ टेक्नोलोजीमा ऊ अग्रणी हुनुभएको कारण त्यो मान्छेलाई नै कम्पन्सेट गर्न सक्ने, क्षतिपूर्ति गर्न सक्ने त्यो कोलोसल डेमोग्राफिक भोइडलाई फिल गर्नको लागि चाहिँ उसले गरिरह भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र तेस्रो चाहिँ सुधीरजीले आफ्नो किताबमा लेख्नु भएको छ चाहिँ यो टिबेटको महत्त्व घट्दै जाला, तर मलाई के लाग्छ भने टिबेटको महत्त्व घट्दै गए पनि टिबेटन प्लाटोको महत्त्व चाहिँ अब बढ्दै जान्छ। र यो क्लाइमेट डिप्लोमेसी, यो ग्लेसियरहरूको मेल्ट होइन, अहिले यो हिमालय हिन्दुकुशबाट 10वटा महानदीहरू चाहिँ जुन बग्छन्, धेरै त उता पनि छ नि, उता पनि जान्छ। र तपाईँहरू चाइना जाँदाखेरि माथि हेर्नुभयो भने हामीलाई पर्खाल जस्तो लाग्छ यो हिमालय, तर वास्तवमा समुद्र हो। 3 घन्टासम्म जहाजबाट उड्दा पनि तल हिउँै हिउँ, पहाडै पहाड, त्यो जुन चाहिँ देखिन्छ ग्लेसियल, त्यो डिप्लोमेसीले उसले जुन रिन्युएबल्समा अहिले गरिरहेको क्रान्ति छ, नयाँ रिन्युएबल टेक्नोलोजीहरू, यो ग्रिन ग्रोथका कुराहरूमा जसले उसले त्यसमा हामीले ल्याच अन गर्नुपर्छ जस्तो मलाई लाग्छ। ठ्याक्कै अब अन्तमा 1 मिनट चाहिँ अब यो रिअप्रेजल भनेपछि सुधीरजीको किताबलाई हामीले यो बृहत्तर आलोकमा कसरी हेर्ने त भन्दाखेरि यसले केही न्यारेटिभहरूलाई क्वेसन गरायो। जसरी अघि मैले महेन्द्र बिपीहरूको कुरालाई समग्रमा हेर्दाखेरि यसमा बलियो अडान ल्याएर रहेछन्, यसमा त चुकेकै जस्तो हो कि भन्ने बिपीलाई पनि भन्न सकियो, महेन्द्रलाई पनि भन्न सकियो। त्यसैले यो रिअप्रेजल अहिले चलिराखेको छ। र तिनवटा कुरा म भनेर टुङ्ग्याउँछु। चाइनाकै बारेमा पनि एउटा लामो न्यारेटिभ पश्चिमाहरूको के थियो भने चाइना चाहिँ स्टेबिलिटी प्राइज गर्ने मुलुक हो, law and order, stability, discipline भए हुनाले यो ग्रोथ डाइनामिजममा चाहिँ अलि पछाडि परेको ऐतिहासिक सेन्समा। 1451सम्म, 1492मा कोलम्बसले अमेरिका गयो जहाज लिएर, 1413मा त चाइनिज जहाजहरू अफ्रिका नै पुगिसकेका थिए भन्ने कुराहरू छ। तर एउटा उर्दीको भरमा, बेजिङबाट उर्दीको भरमा चाहिँ 1451मा the entire naval industry of China was destroyed र 500 वर्ष उनीहरू अन्तर्मुखी भए र 500 वर्षपछि 78मा आएर दङ सियाओपिङले बल्ल इकोनोमी खोले। सो यो लार्जर स्प्यान अफ हिस्ट्रीमा 500 वर्षको डिटोर जस्तो भयो चाइनाको, अरूको लागि धेरै लामो पिरियड भयो, चाइनाको लागि एउटा ब्लिप जस्तो पनि चाहिँ भयो होइन। तर त्यो तर्कलाई र औद्योगिक क्रान्ति चीनमा किन आएन, किन युरोपमा आयो भनेर लामा लामा ठुल्ठुला ठेलीका ठेली लेखिएका छन्। कम्पिटिङ पोलिटिकल जुरिस्डिक्सन्स, अर्बन उसका कुराहरू, नदीकै फर्मेसनहरू, युरोपेली नदीहरू धेरै बन्दरगाह हुने, यहाँ कसैले पेल्यो भने अर्कोमा शरणार्थी भएर जान सक्ने होइन, इत्यादिहरू छन्। चीनमा चाहिँ त्यो भूगोलले कैद गरेको रिभर बेसिनहरू भएर त्यो पनि भएन, एउटा युनिटरी स्टेट त अब 2000 वर्षदेखिको भयो। यी कुराहरू छन्। र अर्को साइन्स रेप्लिकेसन, रोयल सोसाइटी 1661मा बनेको थियो होइन, अब ब्याङ्क अफ इङ्ल्यान्ड 1680sमा बनेको थियो। अब्जर्भ गर्ने, अब्जर्भ गरेको कुरालाई प्रिसाइसली डिस्क्राइब गर्ने, त्यसलाई रेप्लिकेट गर्ने, प्रिन्टिङ प्रेस आएको थियो, जर्नलहरूका माध्यमबाट, रोयल एकाडेमीहरूको माध्यमबाट ज्ञानको डिसेमिनेसन जुन भयो त्यसले चाहिँ साइन्टिफिक इम्पेटस दिएको। अघि शङ्करजीले एउटा राम्रो कुरा उल्लेख गर्नुभयो, अगेन त्यो ग्लोरिफिकेसनमै जान्छ। पहिल्यै थियो अरे नि त भव्य, चाइना र इन्डिया त खतरा थियो अरे नि त पहिला भने, त्यो एग्रिकल्चरल समाजमा हो। आजको जिडिपी, आजको स्केलबाट हेर्दाखेरि it was nothing. मान्छेहरूको लाइफ एक्सपेक्टेन्सी 30-35 भन्दा थिएन, quality of life was much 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 poorer. त्यसैले मलाई लाग्छ इन्डस्ट्रियल युगमा चाहिँ उनीहरूले किन चाइनालाई उछिने, जबकि गन पाउडर, कम्पास, सेरामिक सारामा चाहिँ चिनले आफ्नो इन्डस्ट्रियल प्रावेश देखाइसकेको थियो भन्ने कुरालाई रिभिजिट गरेको छ क्लाउस मोलहानको मेकिङ चाइना मोडर्नले चाहिँ। होइन, यो उथलपुथल 19औँ शताब्दीमा यो सेन्चुरी अफ सिएममा अलिकति उथलपुथल भयो, तर हाई चिङ पिरियड लेट 1600sदेखि लिएर 1800सम्मको चाहिँ अवधि हेर्ने हो भने मार्केट्समा उनीहरूको अथाह विश्वास, banking, granaries, emergency, disaster relief, examination system, anonymous, rigorous चाहिँ ट्यालेन्ट हन्टको जुन पद्धति थियो, सिभिल सर्भिस एक्जामिनेसनको आविष्कारक नै चिन हो। बिचमा अलिकति इन्टरप्ट भयो, तर देङ सियाओपिङ आएको 4 हप्तामा उनले रिइन्स्टेट गरेका छन् माओले उथलपुथलमा रोकेको कुराहरू। त्यसैले यो आलोकमा चाहिँ चिनलाई यो स्टेबलवाला हुन्, ग्रोथवाला होइनन् भन्ने भाष्य रिअप्रेज हुँदैछ, नम्बर 1। नम्बर 2, अलिकति यो तर यो सिल्क रुटहरू पनि यो चाहिँ अलिकति एक्जाजरेटेड रहेछ। 13th सेन्चुरीमा मात्रै आएर चाहिँ यो भएको रहेछ, एकदम परापूर्व कालदेखिकै युरोप र चाइनाको सम्बन्ध थियो भन्ने कुरा पनि अरूले होइन, विलियम डालरिम्पलले भर्खरै लेखेका छन्। इन्डोस्फियर, त्योभन्दा अगाडि बरु इन्डियाकै इन्डोस्फियरको इन्फ्लुएन्सहरू भनेर चाहिँ रोमन कालदेखि सन् 1200सम्मको अवधिलाई उनले गरेका छन्। भर्खरै 1-2 हप्ता भयो त्यो किताब आएको छ। र तेस्रो चाहिँ चाउ एनलाई, मेरो favourite, one of my favourite Chinese politicians हुन्। डाक्टर भेट थापाले त भेटेर पनि आउनुभयो क्यारे चाउ एनलाई, माओ सेतुङ, दङ सबैलाई भेट्नु भएको छ उहाँले। चाउ एनलाई को पनि नयाँ पुस्तक आएको छ र उनीहरूको त्यही सिभिलाइजेसनल सेन्स अफ हिस्ट्रीलाई रिअप्रेज गर्ने हिसाबले चाहिँ आएको छ। र त्यो सबै हामीले बुझ्यौँ भने मलाई लाग्छ नेपालको ठाउँबाट चाहिँ सुधीरजीले पनि धेरै पाटाहरूलाई रिअप्रेज गरेर हाम्रो ट्रेडिङ नेटवर्क्सहरूको कुराहरू, अन्ट्रोपो ट्रेडका कुराहरू, व्यक्ति पिपल टु पिपल टाइजहरू होइन, अब बेत्रावती सन्धि, थापाथली सन्धिदेखि लिएर आएर 2012 सालमा गरिएको चाहिँ मैत्री सम्बन्धीहरू सबैलाई चाहिँ जोडेर उहाँले पनि एउटा चाहिँ रिअप्रेजल नै पस्कनु भएको छ। यो ग्लोबल क्याननमा, global literature of reappraising history on account of better evidence, better archival मटेरियलमा चाहिँ यो पनि मलाई लाग्छ रिजनल र यो ग्लोबल लिटरेचर चाहिँ चाइनासँग सम्बन्धित स्कलरहरूको लागि यो धेरै नै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। मेरो फुल के whole hearted recommendation that you read it. हस्, धन्यवाद।
अबको क्रममा आफ्नो मन्तव्य र किताबमाथि प्रकाश पारिदिनु हुनको लागि म नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय सुधीर शर्मालाई धेरै धेरै बधाई। आदरणीय शङ्कर पोखरेलज्यू, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर लीला नेछाई, यहाँ उपस्थित सबै मेरो अग्रजहरू, साथीहरू, सबैलाई हार्दिक नमस्कार, जय नेपाल। मलाई केही दिन अगाडि सुधीरजीले यो दुईटा पुस्तक एकैपटक विमोचन हुँदैछ, तपाईँले यसमा केही कुराहरू राख्नु पर्यो भनेर भन्नुभयो। मैले सिधा नाइ भन्न नसकेर घुमाएर भ्याउँदिनँ भनेर भने। सुधीरजीले होइन, तपाईँले पढ्न नभ्याएर केही भएन, अलिअलि पढ्नुहोस्, अलिअलि म बताइदिन्छु, त्यसरी भने भइहाल्छ भन्नुभयो। मैले उहाँलाई त्यस्तो होइन, पुस्तकको विमोचन भएको बेलामा विमर्श गर्न बोलाउँदाखेरि मैले सकेसम्म छुटाउने गरेको छैन, किनकि यो परीक्षाभन्दा 2-3 दिन अगाडि पढ्ने कुरामा अभ्यस्त भएको, यो दिन बोल्नुपर्छ भनिसकेपछि रातारात गरेर पनि पुस्तक पढिन्छ। यसरी मैले सरदर वर्षको 10-12वटा पुस्तक विमोचनमा जाने गरेको छु, कम्तीमा त्यति भए पनि पुस्तक पढिन्छ भनेर। त्यसैले त्यो लोभ त मेरो छँदैछ, तर पुस्तकको जुन विषय छ यो विषयमा बोल्नको लागि म उपयुक्त पात्र होइन। म एउटा सांसद पनि हो र म नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा पनि छु। त्यसैले म खुलेर बोल्न सक्दिनँ, मैले आफूलाई खुम्च्याउनु पर्छ। मेरो हातहरू बाँधिएको हुन्छ, जहाँ हातहरू बाँधिएको हुन्छ त्यहाँ बोली पनि एउटा लक्ष्मण रेखाभित्र बाँधिन्छ। त्यसैले मैले न्याय गर्न सक्दिनँ होला भनेर भने। सुधीरजीले मलाई सजिलो बनाइदिनु भयो, पुस्तकमा जे छ त्यसभित्र मात्र रहेर बोल्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भन्नुभयो। मैले त्यसपछि त्यही कुरालाई रोजेँ। दुईटा पुस्तक पढिसकेँ मैले, हिजो बिदा लिएको, यहाँ आज आउनुभन्दा केही समय अगाडिसम्म सबै पढेर टुङ्ग्याएर आएको। यति भन्न सक्छु कि मैले पुस्तकलाई एकदम सम्हालेर राख्छु, मैले एकदम धेरै ठाउँमा चिन्हहरू लगाएको छु।
स्मृतिको कुत्रिकोमा धेरै कुरा अट्दैन, मेरो त्यस्तो धेरै ठुलो पनि छैन। पुरानो राखेको केही कुराहरू निकालेर भए पनि पुस्तकबाट पढेका केही कुराहरू त्यहाँ लगेर थप्छु। मेरो लागि त्यति महत्त्वपूर्ण लाग्यो। इतिहासको कुरा लेख्दै गर्दाखेरि यो कहिलेकाहीँ एकदम डल हुन्छ, पढ्न पनि धेरै मजा आउँदैन। तर सुधीरजीले यसलाई जसरी प्रस्तुत गर्नुभएको छ, यो यसमा रस बस, यसभित्र यो भाषा शैलीको कारणले मात्र होइन, उहाँको छनौटको कारणले पनि यहाँभित्र व्यक्ति पनि छ। व्यक्ति भन्दै गर्दाखेरि अहिले हाम्रो दुईजना महानुभावहरू जसले अग्रजहरू जसले पुस्तक विमोचन गर्नुभयो, उहाँ हुनुहुन्छ भने यो फ्रन्ट रोमा बस्नुभएको मल्ल के सुन्दरदेखि भेकबहादुर थापादेखि कमल थापासम्म धेरैजना यो पुस्तकका पात्रहरू हुनुहुन्छ। व्यापारीको कुरा पनि छ, शरणार्थीको कुरा पनि छ, नेताको कुरा पनि छ, एउटा सामान्य भिक्षुको कुरा पनि छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको सुधीरजी आफूले लेख्नुभएको जस्तो खास गरी नेपाल चीन सम्बन्धको कुरा आयो भने सार्वजनिक वृत्तमा कि अत्यन्त ठुलो प्रशंसक आलोचना गर्दै नगर्ने कि असाध्यै धेरै पूर्वाग्रह। म यो दुईटै कुराबाट मुक्त हुने कोसिस गर्छु र सकेसम्म निष्कर्षहरू पनि म थोपर्दिनँ भनेर भन्नुभएको छ। धेरै हदसम्म त्यो कुरालाई न्याय गर्नुभएको छ। त्यस कारणले गर्दा पनि यो पुस्तक गतिलो बन्यो भन्ने मेरो आफ्नो ठम्याइ छ। मैले सुरुमा दोस्रो पुस्तक हेरेँ, त्यसको आमुख पढेँ, त्यसपछि मलाई के लाग्यो भने होइन, मैले पहिलो पुस्तकबाटै सुरु गर्नुपर्छ, प्रारम्भबाट सुरु गर्नुपर्छ भन्ने लागेर म पहिलो पुस्तकमा फर्केँ। केटाकेटीमा झापामा हुर्कँदै गर्दाखेरि पारिपट्टि चीनबाट प्रभावित भएर भएका सशस्त्र सङ्घर्षका कथाहरू र 63 सालपछि अखिलेश उपाध्यायसँग सँगसँगै सम्पादक हुँदै गर्दाखेरि मैले चीनको बारेमा लेख्न थालेँ, किनकि चीन बोल्न थालेको पनि त्यही बेलादेखि हो भनेर उहाँले सुरु गर्नुभएको छ। र खास गरिकन चीन के हो, नेपालले चीनलाई कसरी बुझ्नुपर्छ, केही वर्ष अगाडि, केही सय वर्ष अगाडि चीन र भारत दुइटै समृद्ध हुँदै गर्दा जसको बारेमा विद्वानहरूले ठुलो चर्चा गरिसक्नु भएको छ। नेपाल एक प्रकारले त्यसको अन्ट्रपो भएर जसरी नेपालले एउटा वैभव हासिल गर्ने कुरामा त्यसको ठुलो योगदान रह्यो। लेखकको बुझाइ त्यही छ कि फेरि त्यस्तै बनाउनुपर्छ, किनकि चीन र दुइटै भारत दुइटै वैभवको उकालो सिँढी चढ्दैछन्, यसको लाभ हामीले लिनुपर्छ, दुई ढुङ्गा बिचको साँघु हामी हुनुपर्छ। उहाँको निष्कर्ष त्यही। त्यो हुनको लागि चाहिँ हुनुपर्छ भनेर मात्र हुँदैन है, हाम्रो यात्रा कसरी प्रारम्भ भयो, कहाँ पुगेको छ भनेर यसको मीमांसा गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ। त्यसैको लागि अगाडिको यत्रो ठुलो मोटो पुस्तक तयार भएको छ। भिक्षु, यो जुन पहिलो पुस्तक छ, यो पहिलो पुस्तकको भिक्षु व्यापार विद्रोहको भाकोर भन्ने पहिलो पृष्ठ यो पहिलो च्याप्टरबाट सुरु हुन्छ। यो अमिस मुल्मीको किताब पढ्नेहरूलाई सुरुमा पढ्दै गर्दा चाहिँ अमिस मुल्मीको किताब पढेको जस्तै लाग्छ, जतिखेर यो तिब्बतको बारेमा चर्चा हुँदै गर्दाखेरि। कुनै बेला 100वटा पसल भएको ठाउँमा कसरी अहिले एउटा पसल, त्यो पनि नाम मात्रको पसल छ भन्ने कुराको बारेमा एउटा यात्रा हुन्छ हाम्रो। विगतको निकटता र दूरी भन्ने दोस्रो च्याप्टर छ। यो करिब करिब 600 विक्रम सम्वतमा नरेन्द्र देवको बेलाको उहाँले चर्चा गर्नुहुन्छ र उहाँले पुस्तकमा लेख्नुहुन्छ नरेन्द्र देवकै पाला नै हो पहिलो पटक औपचारिक रूपमा नेपालको सम्बन्ध स्थापित भएको। त्यसको केही कारणहरू छन्। अंशुवर्माको छोरी भनेर हामीले भ्रिकुटीलाई धेरै पढ्यौँ, तर अंशुवर्माको छोरी भ्रिकुटी होइन, उदयदेवको छोरी हो। त्यसैले नरेन्द्रदेवको दिदी वा बहिनी हो। त्यसको लाभ नरेन्द्रदेवलाई भयो, किनकि त्यो बेलामा तिब्बतको सम्बन्ध चीन र नेपाल दुइटैसँग थियो, दुवैतिर विवाहबारी गरेको कारणले गर्दा त्यसको लाभ कसरी लियो भन्ने बारेमा चर्चा भएपछि एकैचोटि 15औं शताब्दीमा बनेपाली राजाले पत्रचार गरेर कसरी सम्बन्ध राखे भन्ने बारेमा उहाँले विस्तृत रूपमा लेख्नुहुन्छ। सायद यहाँनिर अघि नै शङ्कर पोखरेलले भन्नुभएको जस्तै त्यो बिचको 700 वर्षको समयमा हामीले खस साम्राज्य लगायतको अरू बाँकी रहेको यही नेपालको भूगोलभित्र भएको अरू साम्राज्यहरूको सम्बन्ध कस्तो थियो भन्ने कुरालाई पनि खोज्यौँ भने यो बिचको कुरामा चाहिँ लामो जुन एकपल्ट हामी फड्को मार्छौँ यो सायद भरिन्छ होला भन्ने मलाई यहाँको छलफल सुनेपछि लाग्यो। यसपछि यो च्याप्टरमा हामी लामो उहाँले चर्चा गर्दै गर्दै जानुहुन्छ र मोहन शमशेरमा आएर च्याप्टर टुङ्गिन्छ। मलाई यसको सबभन्दा रोचक लागेको वा मलाई कम्तीमा लागेको, यहाँहरूलाई पनि लाग्ला वा आफ्नो बुझाइहरू होला, यो म्याकर्टी मिसन भनेर जुन मिसन बेलायतबाट चीन आयो चीनको बादशाहलाई फकाउनका निम्ति, तर चीनको बादशाहले दुत्कारेर उनको मिसन असफल भयो, उनी फर्केर गए। फर्केर गइसके पछाडि त्यस पछाडि उनले इस्ट इन्डिया कम्पनीले लगातार अफिम बेच्न थाल्यो। अलि पछाडि अफिम बन्द गरेपछि अफिम वार भयो। यो हामीले पढिरहेकै कुरा भयो। तर लेखकले के ल्याउनुहुन्छ भने यो अफिम वार भयो जसले चाहिँ खास गरी ग्लोबल हिस्ट्री नै एकातिर लिएर गइदियो एक प्रकारले। त्यसमा नेपालको ठुलो भूमिका छ है। नेपालको भूमिका हुनुको कारण भनेको चाहिँ बेत्रावतीसम्म जब चीनको सेना आयो र त्यहाँ सन्धि भयो, त्यो सन्धि हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ त्यो बेलामा चिनिया बादशाहलाई त्यो बेलाको लोकल चिनिया कमान्डरले हामी नेपाललाई हराउँथ्यौँ, नेपाल सिनित्य पारिसकेका थियौँ, तर बेलायतीहरूले आएर मद्दत गरेको हुनाले गर्दा नेपालीहरू लड्न सके भनेर भने। यथार्थमा त्यस्तो केही पनि भएको थिएन। त्यो चिनिया लोकल कमान्डरले आफ्नो कमजोरी छुपाउनका निम्ति यसरी चाहिँ नभएको कथा रच्दै गर्दाखेरि चिनिया बादशाहलाई बेलायतीहरूले धेरै ठुलो धोका दिएको भन्ने रिस थियो, रोष थियो। त्यही रोष प्रकट गर्ने क्रममा म्याकर्टनी मिसनलाई उनले के पनि नदिकन धपाए। त्यसको कारणले गर्दा केही समय पछाडि अफिम युद्ध हुने अवस्था आयो। त्यसैले नेपालको भूभागमा भएको चीन र नेपालको युद्धको कनेक्सन चाहिँ यस्तो छ भन्ने कुरा उहाँले केही ऐतिहासिक स्रोत सन्दर्भ सामग्रीहरूसहित उल्लेख गर्नुभएको कुरा मेरो लागि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। भिक्षु विद्रोही अनि वामपन्थी भन्ने च्याप्टर छ, जसमा बुद्ध भद्रकोदेखि लिएर लामो चर्चा छ। यसमा अघि पनि चर्चा भइसकेको छ, पढ्दै जाँदा तपाईँहरूले पनि भेट्नुहुन्छ कि नेपालको कम्युनिस्ट पार्टीको पहिलो प्रतिनिधि मण्डलले नै, यो चाहिँ फेरि यो कोर्टमा होइन, लेखकले लेख्नुभएको, पहिलो प्रतिनिधि मण्डललाई नै चीनले आर्थिक सहयोग गर्यो र यो आज पर्यन्त पनि चलिरहेको छ भन्ने कुरा चाहिँ यसको बारेमा थप छलफल चर्चाहरू होला। र त्यो बेलाको यो च्याप्टरमा उहाँले कम्युनिस्ट पार्टीहरूको मात्रै होइन कि खास गरिकन त्यो बेलाको दरबार जसले कम्युनिस्ट विचारधारा चाहिँ रुचाएन तर कम्युनिस्ट चीनसँग चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा असाध्यै धेरै रुचि राख्यो। त्यसमा विभिन्न पात्रहरू हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, यसको बारेमा लामो चर्चा गर्नुभएको छ। माओ र महेन्द्र भन्ने अर्को लामो च्याप्टर छ। अघि मैले सुधीरजीलाई भन्दै थिएँ, यो च्याप्टरमा माओ, महेन्द्र र बीपी कोइराला भनिदिएको भए न्याय हुन्थ्यो, किनकि यो च्याप्टरमा असाध्यै राम्रोसँग बीपी कोइरालाको यहाँभित्र भएका संवादहरू राम्रोसँग उल्लेख गर्नुभएको छ र बीपी कोइरालालाई असाध्यै न्याय गर्नुभएको छ भन्ने म ठान्छु। बीपी अघि पनि चर्चा भयो यहाँ, सीमाको बारेमा, सडकका बारेमा, सगरमाथाको बारेमा बीपी कोइराला लिनुभएको अडानको बारेमा उहाँले हिस्टोरिकल रेफरेन्सहरू लेख्नुभएको छ। र तर यो एउटा बिन्दुमा गएपछि माओले बीपीलाई किन मन पराएनन् भने, ए मसँग आएर यति हक्की स्वभाव राख्ने, मसँग आएर बहस गर्ने, योभन्दा त अधिनायकवादी चिन्तन भएको, रुझान भएको महेन्द्रै ठिक छ भन्ने माओलाई पनि लाग्यो। नेहरूलाई पनि हाम्रो मद्दतले प्रजातन्त्र स्थापना गर्ने, हामीलाई अटेर गर्ने, त्यस कारणले गर्दा बीपीभन्दा त महेन्द्रै ठिक हो भन्ने लाग्यो भन्ने एउटा सन्दर्भ राम्रोसँग उहाँले उल्लेख गर्नुभएको छ। राजा महेन्द्रको बारेमा लामो प्रसङ्गपछि उहाँ के भनेर टुङ्ग्याउनुहुन्छ भने आधुनिक कूटनीतिका आर्किटेक्ट महेन्द्र भन्दै गर्दा अतिशयोक्तिपूर्ण हुँदैन। भारतको परम्परागत पकडबाट नेपाललाई बाहिर निकाल्ने, चीनलाई एउटा वैकल्पिक सम्बन्ध चीनसँग विस्तार गर्ने र शक्ति राष्ट्रहरूसँग सम्बन्ध राख्ने, यो कूटनीतिक बुद्धिमत्ता जुन महेन्द्रले राख्नुभयो त्यस कारणले गर्दा महेन्द्रको यो आर्किटेक्ट भन्न मिल्छ भनेर भन्नुभएको छ। तर मलाई त्यहाँनिर एउटा विरोधाभास भन्नु पनि मिल्यो, अथवा यो लेखकको मात्र होइन, हामी सबैको पनि होला। हामीले बोलीचालीमा पनि एकदम भनेको सुन्छौँ, हामीले हुर्कँदै गर्दा पनि राजनीतिक वृत्तमा खास गरी राजा महेन्द्रका सन्दर्भमा चर्चा गर्दै गर्दाखेरि एउटा पक्ष डेमोक्रेसीका बारेमा उहाँको जे भए तापनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिका बारेमा महेन्द्रले गर्नुभएको प्रसङ्ग चर्चा गर्छौँ। तर यो कूटनीतिक बुद्धिमत्ता भनेको के हो भन्ने बारेमा लेखकले व्याख्या गर्दा चाहिँ के भन्नुहुन्छ भने बाहिर भारतीय प्रभुत्वको राष्ट्रवादी आक्रामकता देखाएर विरोध गर्ने, भित्रभित्र कालापानी सुम्पने, बाहिर चीनको सांस्कृतिक क्रान्तिको बारेमा चाहिँ त्यसलाई रोक्ने पनि कोसिस गर्ने, तर सगरमाथाको बारेमा समर्पण पनि गर्ने, बाहिर पश्चिमा राष्ट्रहरूसँग खासै सम्बन्ध नभएको देखाउने, तर अमेरिकाले भनेको मानेर खम्पाहरूको सर्कस नेपालमा हुन दिने। राजा महेन्द्रको खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्ध महेन्द्रले यसरी राख्नुभएको थियो भनेर भनेको कुरा र यसैलाई मोडर्न नेपालको चाहिँ आर्किटेक्ट हो भनेर मान्ने हो र नेपालले यही बाटो पछ्याइराख्नुपर्छ भन्ने तर्क गर्ने हो भने यसले हामीलाई के बुझाउँछ?
हामी भित्र एउटा बाहिर एउटा हुनुपर्ने कुरा बुझाउँछ अथवा के बुझाउँछ भन्ने बारेमा सायद यसमा हामीले अरू थप छलफल गर्नुपर्छ होला। खम्पाको बारेमा लामो च्याप्टर छ, यो कुरा भएको छ। यसको बारेमा मलाई एउटै इन्ट्रेस्टिङ लागेको कुरा भनेको यसको सार के निस्कन्छ भने राजा महेन्द्रले खास गरिकन अमेरिकासँग लेनदेन गर्नुभएको र अमेरिकाले पञ्चायतलाई समर्थन गरे बापत खम्पाहरूलाई बस्न दिएको भन्ने बारेमा लेखकले यसलाई पुष्टाइ गरेर लामो कुरा राख्नुभएको छ। राजतन्त्रको साम्यवादी साइनो भन्ने अर्को लामो च्याप्टर छ। यसमा अघि कुरा उठिसक्यो वीरेन्द्रको बारेमा, राजा वीरेन्द्रको बारेमा खास वीरेन्द्रले कतिपटक भ्रमण गर्नुभयो भन्नेदेखि डिटेल्समा छ। तर लेखकले इन्ट्रेस्टिङली कहाँ एउटा विषय कहाँ उठाएर छोड्नु भएको छ भने चिनियाहरूले रोयल म्यासेकरलाई स्वाभाविक मान्दै मानेनन्, मान्नै सकेनन्। र रोयल म्यासेकर हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ हामीसँगको सम्बन्धको कुरा थियो है भन्ने कुरा भने, यसरी चिनियाहरूले बुझे भन्ने कुरा लगेर उहाँले त्यसलाई त्यहाँ छोडिदिनु भएको छ, जसले चाहिँ थप एउटा बहस छलफल सायद यो पुस्तक आइसके पछाडि यसका बारेमा चाहिँ यो एउटा राम्रै छलफल बहसको विषय हुन्छ होला भन्ने लाग्छ। त्यस पछाडि गिरिजाप्रसाद कोइरालादेखि सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको विभिन्न प्रसङ्गहरू छन्, समय छैन, म त्यतातिर गइनँ। मैले यो पुस्तकको अगाडिको फर्स्ट पुस्तकको बारेमा यति कुरा राखेँ। मैले यसको उपसंहार पढेँ अलिकति, तर मलाई के लाग्यो भने यसको उपसंहार यहाँनिर पढ्ने कुरो उपयुक्त हुँदैन। यति पढिसकेपछि दोस्रो पुस्तकमा जानुपर्छ र दोस्रो पुस्तकको सबै खण्ड पढिसकेपछि पछाडिको दुईटा खण्ड र अगाडिको पुस्तकको पहिलो पुस्तकको उपसंहारलाई एक ठाउँ राख्यौँ भने मात्रै सुधीरजीले दुईटा पुस्तकमा खास गरिकन लेखेको कुरालाई कसरी खिच्ने भन्ने कुरालाई हामीलाई टुङ्गोमा पुर्याउन मद्दत गर्छ भन्ने मलाई लाग्यो। दोस्रो पुस्तक 2008बाट सुरु हुन्छ। 2008 चाइनाले ओलम्पिक गरेको वर्ष, प्रेसिडेन्ट नभए तापनि प्रेसिडेन्ट बन्ने बाटोमा राइज भएको वर्ष र उहाँको भनाइअनुसार नरम र कम आक्रामक देङको पोलिसी छोडेर सक्रिय र आक्रामक चीनको बाहिरको बाटो समातेको एउटा नयाँ वर्ष यहाँबाट उहाँ सुरु हुन्छ। र नयाँ सक्रियता चीनले नेपालमा कसरी बढायो, सात दलसँग कङ्ग्रेस एमालेसँग कस्तो सम्बन्ध राख्यो, माओवादीसँग कस्तो सम्बन्ध राख्यो, शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो। यो पढ्दै गर्दा चाहिँ हाम्रै बारेमा कुराकानी गरिरहेको जस्तो, हामीहरूसँग अस्ति अस्ति भर्खर भएको जस्तो, अस्ति भर्खर समाचार आएको जस्तो, यिनै विषयहरूको वरिपरि आएको जस्तो लाग्छ। त्यसपछि साम्यवादी सहकार्यको परीक्षण भन्ने च्याप्टर आउँछ, जहाँ उहाँले भारतीय कम्युनिस्ट नेता विनोद मिश्रले पहिलो सूत्रधार हुनुहुन्थ्यो भन्ने चर्चा गरेर इन्ट्रेस्टिङली नक्सलवादीको सन्दर्भमा चाहिँ चिनियाहरू विचारधाराकै निर्यात गर्ने सन्दर्भमा समेत पनि प्रश्न थिए, यसरी मद्दत गर्न चाहेका थिए। तर नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा भने हामी तिमीहरूलाई माया गर्छौँ, ठिक छ, तर हामीहरू कहीँ पनि संलग्न हुँदैनौँ भन्ने कुरा डे वानबाट प्रश्न थिए भन्ने कुरा भन्नुभएको छ। तर 2072 सालमा आएपछि भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा, चीन भ्रमण गएको बेलामा उहाँकै भाषामा अनपेक्षित रूपमा प्रेसिडेन्ट सीले चाहिँ एकैपटक जुन कुराको अपेक्षा थिएन, दुईटा वामपन्थी मिल्नु पर्यो भनेर सहकार्यको प्रस्ताव राख्नुभएको सन्दर्भ उल्लेख गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ लेखक भने दुईटा कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्नुमा चीनको प्रेरणा थियो र अलि पछाडि गएर उहाँले नै निष्कर्ष निकाल्नु भएकोमा मध्येमा अरू थुप्रै कुराहरू छ, त्यसमध्ये लेखक आफ्नै धारणा छ। नेपाल कम्युनिस्ट पार्टी फेरि उहाँहरूको एकता टुट्नुमा अरू थुप्रै कारणहरूमध्ये चिनिया पक्षको उत्तौलोपना पनि थियो। नेपाली समाज र राजनीति बुझ्न नसक्नु, यसको बारेको सीमित बुझाइ, गलत बुझाइ र उसको उत्तौलोपनाको कारणले गर्दा पनि वामपन्थी एकता टुट्यो भन्ने सन्दर्भ उहाँले उल्लेख गर्नुभएको छ। उत्तौलोपना केलाई भनिएको भन्ने बारेमा लामो व्याख्या छ, तपाईँले पढ्दा थाहा पाउनुहुन्छ। यसपछि सैन्य समझदारीको प्रयत्नको बारेमा लामो चर्चा छ, खास गरी नेपाली सेनाको बारेमा। यो च्याप्टर पनि एकदम इन्ट्रेस्टिङ छ, डिटेल्समा छ। कहिलेकाहीँ हामी छुट्याउँछौँ, तर 2044 सालमा के भएको थियो, त्योभन्दा अगाडि के हुँदै आयो, अस्ति भर्खरसम्म र अहिलेसम्म, खास गरिकन अहिले नेपाली सेना र चिनिया सेनाको बिचको रक्षा मन्त्रालयसँगको अहिलेको हाम्रो इन्टरेक्सन भइरहेको कुरा, नेपालले थेग्नु परिरहेको दबावको बारेमा लेखकले असाध्यै राम्रोसँग यो च्याप्टरमा लेख्नुभएको छ। बिर्सन खोजिएका तिब्बती भन्ने अर्को च्याप्टर छ। यो च्याप्टरमा उहाँको सार छ, हामीले जति तिब्बती बिर्सन खोज्यौँ भने पनि हामीले चाहेर पनि बिर्सन सक्दैनौँ, किन यसको तार कतै अमेरिकासँग जोडिएको छ, कतै भारतसँग जोडिएको छ, हामीले चाहेर पनि यसलाई बिर्सन सक्दैनौँ भन्ने उहाँको निष्कर्ष छ। अब म अन्तिममा आउँछु। अब यति भनिसकेपछि मैले अघि सुरुमा राखेको कि पहिलो पुस्तकको आमुख, दोस्रो पुस्तकको आमुख र पहिलो पुस्तकको उपसंहार र दोस्रो पुस्तकको दुईटा च्याप्टर, दुई ढुङ्गा बीचको साँगु र चीनसँगको अपेक्षा र भ्रम, मैले आज चाहिँ अन्तिममा यसलाई एकै ठाउँ राखेर पढ्ने प्रयास गरेँ। त्यसबाट निकालेका केही मेरो आफ्नो बुझाइहरू राख्छु र टुङ्ग्याउँछु। यसबाट के सार लेखककोबाट निस्कन्छ भने हिस्टोरिकली नेपाल इन्डिया र चीनको बिचको अन्टरको हुँदै गर्दाखेरि नेपालले एकदमै धेरै फाइदा पायो। किन किन पायो उहाँले उल्लेख गर्नुभएको छ। अहिले पनि त्यो फाइदा लिन सक्नुपर्छ, लिनुपर्छ, उहाँको तर्क छ। तर यो गर्नको निम्ति चीन तयार छ त? इन्डिया र चाइनाको बिचमा त हामी नभए तापनि यत्रो ठुलो व्यापार भइरहेको छ। 2024 को व्यापार हामीले हेऱ्यौँ भने अहिले पहिलो 4 महिनाभित्र नै करिब करिब चाहिँ 118.4 बिलियन डलरको व्यापार छ। त्यसमा पनि चीन पुरै नाफामा छ। नेपाल र चीनको जम्मा 2 बिलियन डलरभन्दा व्यापार छैन, किन चाहियो भन्ने अर्को तर्क पनि छ। लेखकले त्यो तर्कको सन्दर्भमा के भन्नुहुन्छ, होइन है, हामी चीन बुझिरहेका छैनौँ है, चीनको गो वेस्ट पोलिसी छ, जसको कारणले गर्दाखेरि यो बाटो हाम्रो बाटो भएर ऊ भारतसँग जोडिन चाहन्छ, बाँकी रहेको साउथ एसियासँग जोडिन चाहन्छ। उहाँले मल्काका डिलेमाको कुरा गर्नुहुन्छ कि 60% चीनको पारवान एक ठाउँबाट हुँदै गर्दा त्यहाँ कुनै पनि बेलामा समस्या पर्न सक्छ भन्नेतर्फ चीन सचेत छ। त्यस कारणले गर्दा चीनले स्थलमार्ग खोजिरहेको छ। चीनले जर्मनी किन ट्रेन पुऱ्यायो, कति घन्टामा पुऱ्यायो? र उहाँले दुईटा भूशक्ति कि जलशक्ति दुईटा मध्ये कुन चाहिँ एउटा देशको सामरिक शक्ति हासिल गर्नको लागि आवश्यक छ भन्ने सन्दर्भमा केही सिद्धान्तको सहायता लिएर उहाँ के निष्कर्षमा पुग्नु भएको छ भने चीन has come to a conclusion कि स्थलमार्ग हामीले छोड्नु हुँदैन। त्यस कारणले गर्दा इन्डियासँगको व्यापारको कुरा मात्रै होइन, चीनले यो कनेक्टिभिटी चीनले पनि खोजेको छ। अब आफै उहाँले अर्को कुरा भन्नुहुन्छ, यो चीनले कनेक्टिभिटी खोजेको छ, नेपाललाई त चाहियो नै हाल्यो, इन्डियालाई यो कनेक्टिभिटी चाहिएको छ कि छैन भनेर उहाँले क्वेसन उठाउनुहुन्छ। र उहाँले के सुझाव दिनुहुन्छ भने नेपाल कन्फिडेन्ट भएर इन्डियासँग यसको बेनिफिट तिमीलाई पनि के छ भनेर बताउन सक्नुपर्छ। उहाँ आफै भन्नुहुन्छ यो कुराकानी, यो मैले लेखेको कुरा सुन्दै गर्दा अतिशयोक्तिपूर्ण लाग्ला, तर पनि होइन है, नेपालले यो आँट राख्नुपर्छ है, नेपालले साहस राख्नुपर्छ है, हिस्टोरिकली पनि नेपालले धेरै पटक यस्तो कुराहरू गरेको छ है, त्यसरी नेपालले यसरी कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँ यो त्रिदेशीय समझदारीको बारेमा इन्डियालाई कसरी चित्त बुझाउने भन्ने बारेमा केही सुझावहरू पस्कनुहुन्छ। र यो त्रिदेशीय भन्दै गर्दाखेरि चीनले त्रिदेशीय भन्यो, कुनै बेलामा फेरि 2+1 भन्यो भनेर भन्दै गर्दाखेरि उहाँले नभन्नु भए तापनि मैले केही समय अगाडि यो महेश चन्द्र रेग्मीको सिरिजमा जोन वेल्टनले भन्नुभएको यो 2+1 2+1 भन्दै गर्दाखेरि कहीँ नेपाललाई सब कन्ट्र्याक्टमा दिने अवस्था नबनोस् है भनेर भन्नुभएको एउटा सन्दर्भ पनि यहाँभित्र कतै कतै उहाँले नभने तापनि उहाँले पनि त्यो आशंकाहरू व्यक्त गर्नुभएको छ। र यदुनाथ खनाललाई कोट गरेर यसो मजाले उहाँले टुङ्ग्याउनुहुन्छ कि नेपालले अरू सबैसँग राजनैतिक प्रकृतिको सम्बन्ध राख्ने हो, तर चीन र भारतसँगको सम्बन्ध चाहिँ रणनीतिकै हुनुपर्छ है। र त्यो रणनीति भनेको के हो, किन नेपालले यसरी इन्डिया र चीनसँग सम्बन्ध राख्नुपर्छ भन्ने बारेको उहाँको यसको एउटा सार यो हो। यसपछिको अन्तिम दुईटा बुँदा उहाँको अर्को लेखकको अर्को एउटा निष्कर्ष, हामीले चीन बुझेकै छैनौँ, हामीले युद्ध लड्यौँ, हामीले मित्रवत घनिष्ठता पनि राख्यौँ, हामीले शान्तिको सम्बन्ध पनि राख्यौँ, तर चीनलाई बुझ्ने हामीले गहिरो प्रयत्न गर्दै गरेनौँ। हरि शर्माले अर्थ लालको एउटा सन्दर्भलाई उद्धृत गरेको कुरालाई उहाँ उल्लेख गर्नुहुन्छ र भन्नुहुन्छ चीनको बारेमा, ऊ तिमीलाई तबसम्म बुझ्दैन जबसम्म तिमी उसलाई बुझ्दैनौ, ऊ आफ्नो कुरा बुझाउन मुख खोल्दैन, तिमी आफैले उसको मनको कुरा पर्गेल्नुपर्छ। 2007 सालभन्दा अगाडि जैसी कोठा भनेर चीनलाई हेर्नका निम्ति, तिब्बतलाई हेर्नका निम्ति त्यति धेरै नेपालसँग संस्थागत संरचना थियो। अहिले कहाँ छ त्यो संस्थागत संरचना? हामी कहाँ पुग्यौँ? हामीसँग चिनिया राम्रोसँग बोल्ने मानिसहरू छैन, चिनिया सक्यो चिनिया राम्रोसँग बुझ्ने मानिसहरू छैन। त्यस कारणले गर्दा हाम्रो संस्थागत क्षमता बढाउनु पर्यो भन्ने बारेमा उहाँ तर्क गर्नुहुन्छ। र चीनको उदय के हो, यसलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा यो तत्कालीन चिफ गौरव शमशेर राणालाई कोट गरेर उहाँको पुस्तक टुङ्गिन्छ। उहाँले अखिलेश उपाध्यायले सोध्नुहुन्छ गौरव शमशेर राणालाई, तपाईँ चीनको उदयलाई कसरी लिनुहुन्छ? गौरव शमशेर उत्तर दिनुहुन्छ, हाम्रो लागि यो अवसर, अवसर र अवसर। भारतका चिन्ताहरूलाई सन्तुलनमा राख्न सक्षम हुनुपर्ने पहिलो चुनौती छ। दोस्रो चाहिँ अमेरिकाको कुरा हो। यो दुईटालाई सन्तुलनमा राखेर जसरी भारतले सामरिक स्वायत्तताको नीति लिएर अमेरिका, चीन, रुस आदि परस्परसँग समान ढङ्गले सम्बन्ध राख्यो, नेपालले पनि समान ढङ्गले सम्बन्ध राख्न सक्नुपर्छ भन्ने चिफ गौरव शमशेर राणाको सन्दर्भ उल्लेख गरेर उहाँ सक्नुहुन्छ। र चीनलाई पनि उहाँले एउटा कुरा भन्नुभएको छ, जसरी नेपालले चीन चिनेको छैन भने जस्तै उहाँ चीनलाई पनि के हो, तिमीले पनि नेपाल चिनेको छैनौ है, तिमीले चिनेको भए तिमीले 17 साल थाहै पाएनौ, तिमीले 46 पनि बुझेनौ, 62 63मा आन्दोलन सफल हुने बेलासम्म तिमीलाई अत्तो पत्तै थिएन, तिमीले अस्तिसम्म कम्युनिस्ट पार्टी मिलाउन गयो मिल्दैन भने थाहै पाएन, तिमीले पनि नेपाल बुझेको छैनौ है, तिमीले भेटे जस्तो नेपाल बुझ्न गाह्रो छ, राम्रोसँग बुझ भनेर हामीलाई चीन पढ्न भनेको जस्तै चीनलाई पनि नेपाल भन्नलाई उहाँ भन्नुहुन्छ। अनि मैले पनि त्यो पढ्दै गएर सोचिरहेको थिएँ, म नेपाली कङ्ग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर के भन्छ भने सबै नेपालको दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ। अनि त्यही चीनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चीनको पार्टीको मान्छे हुन्छ, दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यतापट्टि हेरेँ सरकार देख्छु, यता पार्टी देख्छु, अलमल म पनि पर्ने भएँ। त्यसैले अनि मैले चीनलाई कसरी बुझ्छु होला, चीनले मलाई नबुझे जस्तै। यो सन्दर्भ सुधीर शर्माले उठाउनु भएको कुरा नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू हेर्दै गर्दा मलाई ठिकै हो भन्ने लाग्यो, यसको बारेमा थप खोजी होला। र एकदमै लास्ट, चीन अघि पनि कुरा उठ्यो, मित्र शक्तिको खोजीमा छ, मोनार्की गइसकेपछि भ्याक्युम भयो, तर उहाँले सुझाव दिनुहुन्छ र is very right कि नेपालको राजनीतिक दलहरू एक ठाउँमा आउनुहोस्, संवैधानिक शक्तिहरू एक ठाउँमा आउनुहोस् र चीनले खोजेको, चीन नेपालमा भ्याक्युम छैन है, चीनले नेपालमा ट्रस्ट गर्नको लागि यो दल त्यो दल भन्नु पर्दैन, नेपालमा संविधान मान्ने जुनसुकै दल भए पनि चीनले ट्रस्ट गर्न सक्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने उहाँले आर्गुमेन्ट गर्नुहुन्छ। मैले पुस्तकभित्रै सीमित रहेर आफ्नो कुराहरू राखेँ, यहाँ धेरै अरू प्रसङ्गहरू पनि छन्, मैले खालि जाँदा जाँदा त्यो कुरा भन्छु। प्रयोगशालाको बारेमा पनि म यस्तै वक्ता थिएँ, मैले त्यो बेलामा के भनेको थियो भने मोटो पुस्तक थियो अनि थुप्रै पात्रहरू हुन्थ्यो, अन्नपूर्णमा भएको थियो। यो किताब बेलुका लगेर राम्रोसँग नपढिकन यो पुस्तक राम्रो लाग्यो न भनिदिनु होला है, किनकि तपाईँकै बारेमा लेखिएको छ, आफ्नो बारेमा लेखेको कुरा चित्त नबुझ्ने लेख्या होला, पुस्तक राम्रो भनिदिनु भयो भने फेरि चाहिँ लेखेको कुरा पनि भार बोक्नु पर्ला भनेको थिएँ। यो कोठाभित्र हुनुभएको थुप्रै पात्रहरूको बारेमा पुस्तकमा चर्चा भएको छ, धन्न हाम्रो बारेमा के पनि छैन। त्यसैले पुस्तकको बारेमा बेलुका गएर भन्नुभन्दा पहिला एकपटक राम्रोसँग यसलाई पढिदिन पनि म आग्रह गर्छु। र अलिअलि राजनीतिमा रुचि भएको र पछि गएर चाहिँ म केही कुरामा योगदान पुर्याउँछु भनेर भन्ने, खास गरिकन राजनीतिमा अर्थतन्त्रमा नेपाली समाज कसरी जान्छ भन्ने कुरो रुचि भएको नौजवान साथीहरूलाई चाहिँ नबिराइकन यो पुस्तक पढ्नको लागि चाहिँ म अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
भिक्षु, व्यापार र विद्रोह र हिमालपारिको हुरी यी दुवै पुस्तकका रचयिता लेखक उहाँबाट नै यी पुस्तकको बारेमा सुनौँ। म आमन्त्रण गर्न चाहन्छु लेखक तथा पत्रकार सुधीर शर्माजीलाई।
Thank you. सबैलाई नमस्कार। अब यो कार्यक्रम धेरै लम्ब्याउने पक्षमा म छैन, थोरै म कुरा राख्छु। यस मञ्चमा आसीन अतिथिहरू स्वर्णिम वाग्लेजी, शङ्कर पोखरेलजी, लीलाजी, गगनजी र सबै तपाईँहरू सबैप्रति म धेरै नै आभारी छु। सबैलाई धन्यवाद भन्न पनि चाहन्छु। खास गरी एउटा लेखकलाई किताब लेखिसकेपछि, अझ मेरो त यहाँ डबल बधाई मैले खाइरहेको छु अघिदेखि, दुईवटा किताब आइसकेपछि त वास्तवमा बोल्ने बाँकी कुरै नहुँदो रहेछ। जानेको कुराहरू, बुझेको कुराहरू त्यहाँ लेखेको छु र त्योभन्दा बाहेक मलाई धेरै चर्चा गर्न आवश्यक छ जस्तो पनि लाग्दैन। किनभने जब किताब लेखिन्छ र किताब छापिएर तपाईँहरूको हातमा पुग्छ, पाठकहरूको हातमा पुग्छ, त्यो पछि त्यो पाठककै सम्पत्ति हुन्छ, सार्वजनिक सम्पत्ति हुन्छ। आफ्नो ढङ्गले त्यसलाई बुझ्न पनि सकिन्छ, इन्टरप्रेट गर्न सकिन्छ र आफ्नो क्यानभासमा रहेर तपाईँहरूले त्यो किताब राम्ररी हेरिदिनु भयो भने त्यो नै मेरो निम्ति ठुलो एउटा गिफ्ट हुनेछ। त्यसैले म कन्टेन्टमा, यो किताब के छ भन्ने कन्टेन्टमा म जान आवश्यकै छैन, त्यो किताबमै त्यो चिज छँदैछ। खास गरी यो किताब किन लेखेँ भन्नेमा म थोरै अलिकति बताउन चाहन्छु। अहिले कुरा भए जस्तो अहिले लास्टमा गगनजीले भन्नुभयो युथहरूले पढ्दाखेरि राम्रो हुन्छ भनेर, मलाई के लाग्छ भने मैले अलिकति पछाडि फर्केर हेर्नुपर्नेको कारण पनि यही नै हो। अहिलेको हाम्रो जुन अवस्था छ, आम रूपमा जुन निराशाको कुरा छ, अझ बढी फेस त उहाँहरूले जो पोलिटिक्समा हुनुहुन्छ उहाँहरूले बढी यसको फेस गरिराखेका अवस्था छ। आक्रोश उत्तिकै देखिन्छ राजनीतिप्रति अथवा देशप्रतिकै कुरामा पनि र समाजकै कुरामा पनि। यो अवस्था के हो, हामी जुन खालको हिंताबोधको अवस्था अहिले छ, सधैँ यस्तै हो, यो देश यस्तै हो, हामी यस्तै हो भन्ने पनि कहिलेकाहीँ प्रश्न मनमा आउँथ्यो। त्यसले गर्दाखेरि मैले अलिकति पछाडि फर्केर हेर्न खोजेको थिएँ। खास गरी हामी यस्तै हो सधैँ भन्ने पनि कहिलेकाहीँ लाग्थ्यो। यसरी हेर्दाखेरि मैले खास गरी पछिल्लो 1500 वर्षको इतिहासलाई सरसर्ती हेर्न खोजेको, धेरै कुराहरू छुटेका छन्। मैले प्रायोरिटी दिएका कुराहरू जहिले पनि लेखक भनेको अब्जेक्टिभ हुन खोज्दा खोज्दै पनि कतिपय कुरामा सब्जेक्टिभ हुन सक्छ। त्यसले गर्दाखेरि म पूर्ण छु भन्ने छैन। एउटा मैले विषय उठान गरिदिएको, विषय प्रस्थान गरिदिएको, यसमा धेरै ल्याप्सेसहरू छन्। अहिले पनि कुरा उठ्यो, जस्तो खस साम्राज्यको कुराहरू अलिक बढी आइदिएको भए राम्रो हुन्थ्यो। मैले जति सन्दर्भ पाएँ त्यति लेखिदिएको छु, त्यहाँ लेखेको छु होइन खस साम्राज्यको, किनभने त्यो एउटा आफैमा ट्रान्स हिमालयन एम्पायर थियो। तिब्बत, नेपाल, अहिलेको तिब्बत, अहिलेको नेपाल, अहिलेको भारत र तत्कालीन तिब्बतको धेरै भाग त्यसमा थियो। त्यसको ठुलो खोजीको विषय हो, अन्य राज्यहरूको पनि होला। तर मैले सरसर्ती 1500 वर्षको इतिहासलाई हेर्दाखेरि, केलाउँदाखेरि, मेरो प्रायोरिटी अनुसार मैले हेर्दाखेरि एउटा प्रश्न जहिले पनि आउँथ्यो, यो साउथ एसियाकै हामीले मानचित्र नै हेऱ्यौँ भने पनि 50-60 वर्ष अगाडिको मानचित्र छुट्टै थियो, अहिले अलग छ। तर हामी एउटा देशको रूपमा चाहिँ यत्रो सर्भाइभ कसरी गर्यौँ, यत्रो ठुलो उथलपुथल आउँदा पनि, उत्तरतिर पनि दक्षिणतिर पनि आउँदा पनि सर्भाइभ चाहिँ कसरी गर्न सक्यौँ, अहिले हामी यति कमजोर फिल गर्छौँ भने पनि कसरी चाहिँ टिक्यौँ भन्ने प्रश्न जहिले पनि आइराख्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति त्यसलाई मैले केलाउन पनि खोजेको हो यो किताबमा। त्यसैले मैले इतिहासलाई इतिहासको लागि इतिहासको महिमा मण्डन गर्ने ढङ्गले त मैले पक्कै हेर्न खोजेको छैन, तर अहिले वर्तमानलाई बुझ्नलाई पनि र भविष्यतिर अलिकति आकलन गर्नलाई पनि त्यसलाई आँखी झ्यालको रूपमा मैले इतिहासलाई हेर्न खोजेको हो। र इतिहासको चेत भएन भने त फेरि पनि हामीलाई वास्तवमा अहिलेको डिसिजनहरू गर्नु पनि गाह्रो होला र भविष्यको मार्ग पहिल्याउन पनि गाह्रो होला। त्यसले गर्दाखेरि त्यो रूपमा हेरेको इतिहासमा देखेको कमी कमजोरीलाई, कतिपय मलाई लागेका गलत ट्रेन्डहरूलाई पनि मैले त्यही हिसाबले नै उल्लेख गरेको छु। खास गरी हाम्रो काठमाडौँको अघिको काठमाडौँले एउटा मध्यस्थ व्यापार केन्द्रको रूपमा एउटा अन्ट्रपोको रोल गर्दाखेरि कुन खालको अवस्था थियो भन्ने सन्दर्भहरू यहाँ अघि नै आयो, तर त्यो व्यापारसँग मात्रै सन्दर्भित थिएन, छैन। धेरैवटा टेक्नोलोजी, ज्ञान, धर्म, धेरै कुराको ट्रान्सफरहरू भएको छ र कम्पेरेटिभ त्यति बेला जब चीन र भारत पहिलो र दोस्रो अर्थतन्त्रको रूपमा 200-250 वर्ष अगाडिसम्म जब थिए, त्यो बेलाको एडभान्टेज काठमाडौँले सानो रूपमा अहिलेको हिसाबले पिनट्स नै मान्न सकिएला, तर लिन सकेको रहेछ। मेरो प्रश्न अथवा मेरो एउटा थेसिस के हो भन्दाखेरि त्यो इतिहासको एउटा चक्र घुमेर अहिले फेरि यहीँ आइपुगेको छ। चीन दोस्रो ठुलो अर्थतन्त्र भएको छ, भारत पछाडि पछाडि आएको छ र भविष्यमा पहिलो र दोस्रो अर्थतन्त्रको रूपमा हाम्रा छिमेकीहरू हुन्छन् भन्ने प्राज्ञिक प्रेडिक्सनहरू, भविष्यवाणीहरू पर्याप्त भइसकेको छ, तपाईँहरू जानकार हुनुहुन्छ। त्यो अवस्थामा हामी के हुने, हामी कस्तो हुने, दुईवटा टावरको बिचमा हामी सेपमा बस्ने कि हामीले अलिकति कुनै खालको कनेक्टिभिटीको रोल हुन्छ अथवा कुन खालको रोल हुन्छ अथवा हाम्रो सर्भाइभल पोलिसी के हुन्छ, स्ट्राटेजी के हुन्छ, त्यसमा थोरै पनि चिन्तन मनन होस्, युथहरूमा पनि त्यो कुरा जाओस् र खास गरी हाम्रो पोलिसी मेकिङ लेभलमा त्यो कुराहरू होस् भन्ने हिसाबले मैले इतिहासलाई हेरेर वर्तमानमा आएको। त्यसले गर्दाखेरि दुईवटा किताब पनि भयो। खास गरी आज उहाँहरूलाई बोलाउनुको कारण पनि त्यही हो, तपाईँहरूले बुझ्नु नै भएको छ। उहाँहरू अहिलेको मुख्य राजनीतिक दलहरूको एउटा दोस्रो लहरमा बस्नुभएका भोलिका आशा लाग्दा नेताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि पोलिसी मेकिङ लेभलमा यो किताबमा उठाएका कतिपय कुराहरू त्यहाँ रिफ्लेक्ट हुन सक्यो भोलि भने त्यो नै यो किताबको एउटा सफलता म मान्ने छु। र यसमा अलिकति पब्लिक डिबेट भइदियो भने र यो कुरामा मलाई आलोचना पनि उत्तिकै चाहिएको छ, कमी कमजोरी पनि औँल्याइदिनु भयो भने अझै सच्याउनलाई सहयोग पुग्छ। र मैले एउटा कोसिस के गरेको छु भने कतिपय कुराहरू मैले अलिकति थोरै थोरै उठाएर छोडिदिएको छु, किनभने किताबमा सबै कुराहरू आउन सक्दैन। त्यसमा फर्दर रिसर्च नयाँ ढङ्गले हुन सक्यो भने मलाई लाग्छ धेरै सोसाइटीलाई पनि एउटा कन्ट्रिब्युसन हुन्छ। धेरै कुराहरू मैले ओपन एन्ड पनि छोडिदिएको छु, त्यहाँनिर अलिकति हेरिदिनु भयो भने राम्रो हुन्छ। अब मैले कसरी लेखेँ त भन्ने कुरामा यो खालको सेन्सिटिभ विषयमा, जियोपोलिटिक्स सेन्सिटिभ विषय नै हो, खास गरी हाम्रो छिमेकी भारतसँगको कुरा अथवा चिनसँगको कुरामा धेरै कुराहरू संवेदनशील पनि छन्। मैले मेरो कोसिस चाहिँ चाइनालाई हेर्ने कुरामा हाम्रोमा एउटा अलिकति कमजोरी के छ भने एउटा जमात छ जो एकदमै प्रो चाइना जस्तो अलिकति देखिने हुन्छ, एउटा एन्टी चाइना छ। मैले सकभर वस्तुगत हिसाबले नै यो सम्बन्धलाई हेर्न खोजेको छु। कति वस्तुगत हुन सके सकिनँ त्यो तपाईँहरूले मूल्याङ्कन पक्कै नै गर्नुहुनेछ। अन्तिममा यो किताब तयार हुनुमा वास्तवमा किताब एउटा लेखकले लेख्छ, तर त्यो किताब वास्तवमा लेखकले मात्रै लेखिराखेको हुँदैन, धेरैजनाको कन्ट्रिब्युसन हुन्छ। अघि यहाँ कुरा भए जस्तो यहाँ पञ्चवीरसिंह तुलाधर हुनुहुन्छ, मोतीलक्ष्मी शाक्य हुनुहुन्छ, उहाँहरू आफैमा जीवित इतिहास हुनुहुन्छ। उहाँ दलाई लामालाई भेटेको मान्छे हुनुहुन्छ, डाक्टर थापा यहीँ हुनुहुन्छ, माओ सेतुङदेखि लिएर चाउएनलाईसँग इन्ट्रेक्सन गर्नुभएको हुनुहुन्छ। अहिलेको चाइनिज लिडरहरूसँग इन्ट्रेक्सन गरेका थुप्रै अनुहारहरू म यहाँ अगाडि नै देखिरहेको छु। मिलन तुलाधर, मल्लके सुन्दर जस्तो सुरुमा यो चाइनिज इन्फ्लुएन्सबाट लेफ्ट पोलिटिक्समा लाग्नुभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ र धेरैवटा महेश मास्के यहीँ देखिरहेको छु। अहिले पछिल्लो समयमा उहाँ कतिपय घटनाक्रममा उहाँ पनि यो किताबमा पात्रको रूपमा आउनु भएको छ र धेरैजना हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, धेरैजनाको रोलहरू मैले किताबमा आफ्नो ढङ्गले उल्लेख गरेको छु। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा, उहाँहरूसँग मैले गरेका अन्तर्वार्ताहरू पनि धेरै काम लागेका छन्। अखिलेश उपाध्याय यहाँ देखिरहेको छु, हामीले फिल्ड वर्कमा धेरै ठाउँमा हामी सँगसँगै गएका छौँ। त्यसले गर्दाखेरि किताब तयार गर्दाखेरि धेरैजनाको साथ सहयोग भएको कारणले मात्रै यो सम्भव भएको हो। यहाँनिर म मेरो श्रीमती कल्पना ढकाललाई पनि सम्झन चाहन्छु। हाम्रो कन्टिन्युस छलफल र उनको उत्प्रेरणाले पनि काम गरेको छ। आमा हुनुहुन्छ, दिदी भाइ लगायतको परिवारको ठुलो सहयोग रहेको छ। र सबभन्दा मुख्य त तपाईँहरू यहाँ अहिले बसेर यो कुराहरू सुनिदिनु भयो, यसको निम्ति म आभारी छु, वक्ताहरूप्रति पनि आभारी छु। र खास गरी यो पछि तपाईँहरूले किताब पढेर दिनुहुने फिडब्याकले मलाई अझै अझै ऊर्जा थप्नेछ र अझै अगाडि बढ्नलाई पक्कै पनि हेल्प गर्नेछ। यहाँ यत्रो बेर बसिदिनु भयो, कार्यक्रम अलिकति ढिलो पनि सुरु भयो, यसको निम्ति क्षमा प्रार्थी पनि छौँ। यो सुनिदिनु भएकोमा धन्यवाद, किताब हेरिदिनु भएकोमा धन्यवाद। Thank you.
हाम्रा सम्पूर्ण विशिष्ट वक्ताहरू, हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई र यहाँहरू सम्पूर्णलाई यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै म विनिता नेपाली पनि बिदा हुन्छु। धन्यवाद।